रवि लामिछानेलाई 60 लाख धरोटीमा छाड्न जिल्ला अदालत काठमाडौँको आदेश। धरोटी बुझाएर छुटे रवि लामिछाने। रवि बारेमा काठमाडौँमा पनि कास्कीकै जस्तो आदेश, कसुरदार छैनन् भन्न सकिएन। सरकार चल्नेमा प्रधानमन्त्री केपी शर्मा ओलीको विश्वास, अध्यादेशहरूको प्रतिरक्षा। के के भयो स्वर्णलक्ष्मी सहकारी ठगी बारेमा बुधबारको सुनवाईमा रविले के के भने, अदालतले के के भने यसबारेमा पुरै जानकारी। अदालतमा रवि लामिछानेले सम्झाए आफ्नो नागरिकता प्रकरण, भने यो मुद्दा पनि खारेज हुनुपर्छ। रवि अब रूपन्देही जानुपर्ने। सुप्रिम सहकारी ठगीको मुद्दा आज नै दर्ता गर्ने तयारी। थुनामुक्त भएपछि रवि लामिछानेको प्रतिक्रिया, यो देशमा न्याय मरेको छैन। रवि विरुद्ध वकालत गर्ने वरिष्ठ अधिवक्ता त्रिपाठीमाथि आक्रमणको प्रयासको कंग्रेसद्वारा निन्दा। पेट्रोल डिजेल र मट्टीतेलको मूल्य बढ्यो, आज कतिमा किनबेच भइरहेको छ यसबारेमा पुरै जानकारी। भूमि सम्बन्धी अध्यादेश जारी गरिएपछि मेयर बालेन शाहको असन्तुष्टि, बालेनको कटाक्ष। टुँडीखेल र खुला मञ्च पनि कार्यकर्तालाई दिने अध्यादेश पास भएछ। रोकिएको भूमि अध्यादेश प्रधानमन्त्रीको प्रतिबद्धतापछि जारी। सहकारी पीडितका वकिलमाथि राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताको आक्रमणको प्रयास। सहकारी पीडितहरूको पक्षमा बहस गर्दा ममाथि अदालत परिसरमै दुर्व्यवहार भयो भन्दै दिनेश त्रिपाठीको भनाई। दिनेश त्रिपाठीमाथि हातपात गर्ने पार्टी सदस्य भए कारबाही गर्छौं भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीको दावी। आफूलाई सामाजिक अभियन्ता बताउने आशिका तामाङ पक्राउ। अदालत परिसरमा वरिष्ठ अधिवक्तालाई दुर्व्यवहार गरेको आरोपमा एकजना पक्राउ। प्रधानमन्त्रीले सच्याउने प्रतिबद्धता जनाएपछि राष्ट्रपतिले जारी गरे भूमि सम्बन्धी अध्यादेश। उक्त भूमि सम्बन्धी अध्यादेशमा के के छ यसबारेमा पुरै जानकारी। रवि लामिछानेसँग 60 लाख धरोटी माग्दा काठमाडौँ जिल्ला अदालतले दियो तीन कारण। ती तीन कारणहरू के के हुन् यसबारेमा पुरै जानकारी। प्रचण्ड र माधवलाई विप्लवको प्रस्ताव, संसद तपाई तताउनुहोस्, सडकमा हामी साथ दिन्छौँ, मलाई कसैको पार्टी फुटाउने सोख छैन भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। विपक्षी मोर्चामाथि प्रधानमन्त्रीको प्रतिक्रिया, मसिना ढुङ्गा हानेर विशाल नदी थुन्ने प्रयास। प्रधानमन्त्री ओलीलाई प्रश्न गर्दा पूर्व सांसद कार्की पनि निलम्बनमा। अध्यादेशको एउटा अक्षरमा पनि सत्तारूढ दलको असहमति छैन प्रधानमन्त्री केपी ओलीको भनाई। प्रधानमन्त्रीको दावी, सावधानी र मेहनतका साथ अध्यादेश ल्याएका हौं, निकट समयमै पार्टी एकता गर्नेमा समाजवादी मोर्चाका चार दल सकारात्मक। सरकार ढल्ने कुरामा नदी थुन्छु भन्दै किनारामा बसेर ढुङ्गा फ्याँके जस्तै भन्दै प्रधानमन्त्री केपी ओलीको व्यङ्ग्य। विमल कार्कीमाथिको कारबाही केपी ओली गुटको तानाशाही चरित्रको अर्को निन्दनीय परिणाम हो भन्दै नेकपा एमालेका पूर्व नेता भीमरावलको भनाई। हिमालय क्षेत्रमा भूकम्पको अत्याधिक जोखिम किन छ यसबारेमा पुरै जानकारी। साना बच्चाले क्युएफएक्सका फिल्म हलहरूमा प्रवेश नपाउने, रवि लामिछानेमाथि सरकारले पूर्वाग्रह साधेको भन्ने जनतामा परेकै छ भन्दै माओवादीका अध्यक्ष प्रचण्डले भने। राष्ट्रिय सभा अध्यक्षको आरोप, सरकारले 80% नागरिकलाई दूषित पानी खुवायो। समाजवादी मोर्चाले माघ 16 गते काठमाडौँमा आमसभा गर्ने। विचाराधीन विधेयक फिर्ता नलिई अध्यादेश ल्याएर सरकारले संसदको मानहानि गरेको छ भन्दै माओवादीका नेता वर्षमान पुनको दावी। प्राधिकरणले काट्यो बिजुलीको बिल नतिर्ने 19,000 भन्दा बढी ग्राहकको लाइन। अस्ट्रेलियामा नेपाली मूलका व्यक्तिले चलाएको कार दुर्घटना, 4 जनाको मृत्यु। माघ 16 गते बृहत कार्यक्रम गर्ने समाजवादी मोर्चाको निर्णय। सरकारले संविधान र संसदलाई उपेक्षा गर्यो भन्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भने। रवि लामिछानेलाई धरोटीमा रिहा गर्ने कास्की जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालतमा जान्छौँ भन्दै गृहमन्त्री रमेश लेखकले भने। बेंगलुरुमा नेपाली बालिकाको यौन दुर्व्यवहारपछि हत्या, केपी ओली सरकारले सत्ताको दुरुपयोग गर्यो भन्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको दावी। सातै प्रदेशमा आपतकालीन गोदाम घर हस्तान्तरणको तयारी छ भन्दै गृहमन्त्री रमेश लेखकले भने। विपक्षी बैठकमा प्रभु शाहको गुनासो, हामी प्रतिपक्षीबाटै पीडित छौँ। निर्माण व्यवसायीले गरे आन्दोलन घोषणा। काठमाडौँको काँडाघारीबाट रक्तचन्दन बरामद। इजरायल हमास बीच युद्धविराम सम्झौता, विपिनको रिहाईको पनि बाटो खुल्यो। संसदीय उपसमितिको निचोड, माध्यमिक तहको शिक्षा र स्थानीय सरकारको एकल अधिकार। निकुञ्ज र आरक्षणमा विकास आयोजनाको अनुमति दिने कानुन सर्वोच्चद्वारा खारेज। थमन विक हत्या प्रकरणको मुद्दा 13औं पटक पनि पेशी स्थगित। निकुञ्ज क्षेत्रमा विकास आयोजना निर्माण गर्ने कानुन सर्वोच्चद्वारा खारेज। अमेरिकामा प्रतिबन्धित भए टिकटक एलन मस्कलाई बेच्ने बारेमा चीनमा छलफल। सरकारलाई सफल बनाउन अध्यादेश ल्याउनु पर्यो भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। 6 महिनाको अवधिमा सरकारी खाता 93 अर्बले घाटामा। नागरिक उन्मुक्तिका सांसद चौधरीको रिट खारेज, सांसद पद जोगियो। परीक्षा फेल भएका भन्सार प्रतिनिधि संसदीय समितिमा धरधरी रोए, आत्महत्या गर्ने चेतावनी। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा 5 परीक्षण जसले क्यान्सर र हृदयघातको जोखिमबाट बचाउँछ। क्यान्सर र हृदयघातबाट कसरी बच्ने यसबारेमा पनि पुरै जानकारी दिनेछौँ, त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोला।
दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2081 साल माघ 3 गते बिहिबार, इस्वी सम्वत 2025 जनवरी 16 तारिक। आज माघ कृष्ण तृतीया रहेको छ। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ रासोपाका सभापति रवि लामिछानेको प्रसङ्गबाट। रासोपाका सभापति रवि लामिछाने काठमाडौँ जिल्ला अदालतमा धरोटी बुझाएर छुटेका छन्। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद अधिकारीको एकल इजलासले रविलाई 60 लाख धरोटीमा छाड्ने आदेश दिएको थियो। उक्त आदेश लगत्तै बैंक ग्यारेन्टी मार्फत रविले धरोटी रकम बुझाएका हुन्। उनलाई जिल्ला अदालत कास्कीले समेत पोखराको सूर्यदर्शन सहकारीमा अनियमितता प्रकरणमा 65 लाख रुपियाँ धरोटीमा छाड्न आदेश दिएको थियो। रवि विरुद्ध इलाका प्रहरी कार्यालय बुटवलले अनुसन्धान गरेर रायसहितको अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाइसकेको छ। जिल्ला प्रहरी कार्यालय चितवनले पनि उनी जोडिएको सहारा चितवन सहकारी प्रकरणमा अनुसन्धान गरिरहेको छ। तर कास्कीमा पनि उनी धरोटी बुझाएपछि छुटेर आफै अदालतमा हाजिर भएको हुँदा काठमाडौँमा पनि त्यही नीति अपनाइएको एक प्रहरीले बताए। रवि लामिछानेलाई कास्की अदालतले सूर्यदर्शन सहकारी ठगी प्रकरणमा कसुरदार होइनन् भन्न सकिएन भन्दै 65 लाख धरोटी माग गरेको थियो भने कालीमाटीको स्वर्णलक्ष्मी ठगीमा पनि सोही प्रकृतिको आदेश गर्दै 60 लाख धरोटी माग गरेको हो। स्वर्णलक्ष्मी सहकारीमा बचतकर्ताले राखेको 1 अर्ब 19 करोड रुपियाँ अनियमितता प्रकरणमा रासोपाका सभापति लामिछाने कसुरदार छैनन् भन्न सकिन भन्दै धरोटीमा छाड्न काठमाडौँ जिल्ला अदालतले आदेश दिएको हो। सभापति लामिछानेले बुधबार छुटेपछि न्यायालयलाई धन्यवाद समेत दिएका छन्। न्याय प्रक्रियालाई सघाउन आएको भनेको थिएँ, अदालतप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु, उनले भनेका छन्। न्यायप्रेमी जनतालाई धन्यवाद दिन चाहन्छु। अदालतमा दिएको बयानका क्रममा समेत लामिछानेले आफू निर्दोष रहेको जिकिर गरेका थिए। तर अदालतले लामिछाने कसुरदार छैनन् भन्न सकिने आधार नरहेको भन्दै उनलाई 60 लाख रुपियाँ धरोटी लिएर तारेकमा छाड्न भनेको हो। लामिछानेले सहकारीको रकम अनियमिततामा आफ्नो संलग्नता नरहेको भन्दै इन्कारी बयानलाई अदालतले नोट गरेको छ। तर रवि लामिछाने र गीतेन्द्र बाबु राईको नाममा ऋण खाता खोली गाडी खरिद गर्न ऋण लिएको र स्वर्णलक्ष्मी सहकारीमा लामिछानेको हस्ताक्षरबाट काटिएको चेकबाट 90,16,660 रुपियाँ तिरेको देखिएकाले उनी अहिले नै कसुरदार होइनन् भन्न सक्ने अवस्था नदेखिएको भनेको छ। अदालतले लामिछाने कसुरदार होइनन् भन्न नसकिनुका पछाडि अन्य आधारहरू पनि उल्लेख गरेको छ। लामिछाने र राईले 46,98,000 रुपैयाँ फोर व्हीलर र 46,48,000 रुपैयाँ इको 7 सिटर भ्यानका लागि ऋण लिएको अनुसन्धानबाट देखिएको थियो। गोर्खा मिडिया नेटवर्क प्रणालीको खाताबाट प्रतिवादी रवि लामिछानेको एकल हस्ताक्षरबाट समेत विभिन्न व्यक्तिका नाममा रकम भुक्तानी भएको देखिँदा अहिले नै प्रतिवादी रवि लामिछाने प्रस्तुत वारदातमा कसुरदार होइनन् भन्न सक्ने अवस्था नदेखिएको आदेशमा भनिएको छ। लामिछाने विरुद्ध पोखरा, काठमाडौँ बाहेक रूपन्देही, चितवन र पर्सामा पनि अनुसन्धान जारी छ। पोखरा र काठमाडौँबाट छुट्ने अवस्थामा अन्यत्र बुझाइदिनुपर्ने भन्दै सरकारी वकिलले माग समेत गरेका थिए। तर लामिछानेमाथि राज्य संयन्त्रले प्रतिशोध साध्न खोजेको आरोप लाग्न थालेपछि गृह प्रशासनले आफै अदालतमा हाजिर हुने सुविधा दिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यकर्ताहरूले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि आक्रमण गरेका छन्। बुधबार रवि लामिछानेको थुन्सेक बहस सकेर निस्कने क्रममा अदालत परिसरमा जम्मा भएका रासोपाका समर्थकहरूले अधिवक्ता त्रिपाठीमाथि आक्रमणको प्रयास गरेका हुन्। समर्थकले आक्रमण गर्न खोजेपछि प्रहरीले उनलाई सुरक्षा दिएको थियो। रवि लामिछानेको मुद्दामा भने आदेश आइसकेको छ, उनी रिहा भइसकेका छन्। रवि लामिछाने जोडिएको सहकारीका पीडितको पक्षबाट बहस गरेर फर्कँदै गर्दा अदालत परिसरमै त्रिपाठीलाई एक समूहले लछार पछार गरेको थियो। उनका अनुसार इजलासबाट निस्किन साथ उनलाई सुरु सुरुमा युट्युबरहरूले घेरेका थिए। बहसबारे सोधेपछि आफूले केही बोल्न खोज्ने क्रममा थुनाएर पैसा फिर्ता हुन्छ भन्दै एउटा समूहले एउटा हुल्ले आएर दुर्व्यवहार गरेको त्रिपाठीको भनाइ छ। मैले बोल्दै गर्दा उनीहरूले घेरेर लछार पछार गर्न थाले, भुइँमा लडाइदिए। उनले भने, मलाई पनि एक दुई गुस्सा लाग्यो, तर बढी चोट मलाई बचाउन खोज्नेलाई लाग्यो। यसपछि दुर्व्यवहारमा संलग्नलाई खोजेर नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। अदालतले लामिछानेलाई 60 लाख रुपियाँ धरोटीमा छाड्ने आदेश दिएको थियो। रासोपाले भने सहकारी पीडितका वकिल त्रिपाठीमाथि आक्रमणमा आफ्ना कार्यकर्ता संलग्न नरहेको दावी गरेको छ। कार्यवाहक प्रवक्ता मनिष झाले वक्तव्य निकाल्दै आक्रमणमा संलग्नलाई कारवाही गर्न माग गरेका छन्। विपक्षबाट बहस गर्ने व्यवसायीमाथि आक्रमणमा संलग्न देखिएको भन्दै प्रहरीले कार्यकर्ता तथा समर्थकहरूकै बीचबाट ललित केसीलाई समातेको छ। उनलाई प्रहरी वृत्त सिंहदरबारको टोलीले समातेर जिल्ला प्रहरी परिसर भद्रकाली पठाएको छ। सहकारी पीडितका वकिल त्रिपाठीमाथि रासोपाका समर्थकको आक्रमणप्रति कानुन व्यवसायी लगायतले विरोध जनाएका छन्। उनीहरूले रासोपाबाट भइरहेका गलत र आक्रमणकारी क्रियाकलाप रोकिनुपर्नेमा माग पनि गरेका छन्।
सरकार चलेमा प्रधानमन्त्रीले विश्वास व्यक्त गरेका छन् र अध्यादेशहरूको प्रतिरक्षा गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पत्रकार सम्मेलन गरेर राष्ट्रपति कार्यालयबाट जारी भएका अध्यादेशहरूको प्रतिरक्षा गरेका छन्। लम्बेतान भाषण गर्ने आफ्नो शैली बदल्दै 15 मिनटभित्र कुरा सिद्धाएका ओलीले सरकारको कामलाई गति दिन अध्यादेश आवश्यक रहेको प्रस्तुति दिएका छन्। सरकार टिकाउने मात्र हाम्रो काम होइन, टिक्न त टिकिहाल्छ नि, यत्रो मजबुत सरकार, तर यसलाई सफल बनाउनु छ काम गरेर, त्यसका निम्ति अध्यादेश आवश्यक भएर अध्यादेश हामीले ल्यायौँ, यसमा कुनै पनि प्रकारको कतै भ्रम नरहे हुन्छ, प्रधानमन्त्री ओलीको जवाब छ। अर्थात् पत्रकार सम्मेलन मार्फत प्रधानमन्त्री ओलीले एकसाथ दुई सन्देश दिएका छन्। पहिलो, अध्यादेशको प्रतिरक्षा र दोस्रो, सत्ताको स्थायित्व। प्रधानमन्त्री केपी ओलीले लगभग सम्बोधनभर अध्यादेश ल्याउँदा सत्ता सहयात्रीबीच कुनै पनि समस्या नरहेको तर्क गरेका छन्। विशेष गरी नेपाली कंग्रेससँग सम्बन्ध ठिकठाक रहेको प्रधानमन्त्री केपी ओलीको विश्वास थियो। यी अध्यादेशहरू बाहिर कताकति चर्चा गरिए जस्तो यतिवटा जारी भए, यतिवटा जारी भए भन्ने रोकिए भन्ने प्रधानमन्त्री ओलीले भने राष्ट्रपतिले अध्ययन गर्नुहुन्छ नि त, अध्ययन गर्न लगाउनुहुन्छ, त्यसपछि उहाँले जारी गर्नुहुन्छ। कति मसान्तकै दिन भ्याउनु भयो, कति बाँकी रह्यो, भूमि सम्बन्धी अध्यादेश बाँकी रहेकोलाई रोकियो भन्ने शब्द नै मिलेन, अपव्याख्या हो, त्यसरी व्याख्या गर्न खोजियो। प्रधानमन्त्री ओलीले सिंहदरबारमा पत्रकार सम्मेलन गरेर यस्तो तर्क गरिरहँदा शीतल निवासबाट रोकिएको भूमि सम्बन्धी अध्यादेश पनि जारी भएको थियो। काठमाडौँ जिल्ला अदालतले रवि लामिछानेलाई सहकारी ठगी सम्बन्धी मुद्दामा 60 लाख रुपियाँ धरोटी माग गर्नुको तीन कारण भनेको छ। न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले लामिछानेलाई कसुरदार होइनन् भन्न नसकिने भन्दै धरोटी माग गर्ने आदेश गरेको थियो भने पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं सांसद लामिछानेमाथि काठमाडौँको स्वर्णलक्ष्मी बहुद्देशीय सहकारी संस्थाको रकम अपचलन गरी ठगी गरेको आरोप रहेको छ। पहिलो, काठमाडौँ जिल्ला अदालतले लामिछानेले स्वेट सेयर लिएको नभई गोर्खा मिडिया प्रणालीमा निवेदन दिई खरिद गरेको उनी उक्त संस्थाको सेयर होल्डर एवं प्रबन्ध निर्देशक रहेको भनेको आदेशमा भनिएको छ। रवि लामिछानेले गोर्खा मिडिया नेटवर्क प्रणालीका बिक्रीमा रहेको 1,80,000 सेयर खरिद गर्न अनुमति पाऊ भनी निवेदन दिई सेयर लिएको देखिँदा निजले उक्त प्रणालीमा अथवा उक्त प्रणालीको सेयर खरिद गरिलिएकोदेखि निज प्रतिवादी गोर्खा नेटवर्क मिडिया प्रणालीको सेयर होल्डर एवं प्रबन्ध निर्देशक समेत रहेको देखियो। लामिछानेले अदालतमा आफूले गोर्खा मिडिया नेटवर्कमा सेयर खरिद नगरेको, बरु स्वेट सेयर प्राप्त गरेको र राजीनामा दिई छाडेर निस्कँदा पैसा नलिई सेयर हस्तान्तरण गरेको बताएका थिए। नम्बर 2, काठमाडौँ जिल्ला अदालतले लामिछानेले गोर्खा मिडियाको सेयर होल्डर हुनुअघि नै ग्लोबल आइएमई बैंकको खातामा हस्ताक्षर चल्ने व्यवस्था रहेको आधार प्रस्तुत गरेको छ। साथै लामिछाने प्रबन्ध निर्देशक भएको बेलामा नै स्वर्णलक्ष्मी सहकारीबाट गोर्खा मिडियामा पैसा गएको भनेको छ। आदेशमा भनिएको छ, गोर्खा नेटवर्क मिडिया प्रणालीमा सेयर होल्डर एवं प्रबन्ध निर्देशक हुनुभन्दा अघि नै रवि लामिछाने समेतको हस्ताक्षरबाट खाता सञ्चालन गरी गोर्खा मिडिया नेटवर्क प्रणालीको ग्लोबल आइएमई बैंक खाता खोली सञ्चालनमा ल्याएको निज प्रबन्ध निर्देशक भएको बेलामा स्वर्णलक्ष्मी बहुद्देशीय सहकारी संस्थाको सदस्य नरहेको गोर्खा नेटवर्क मिडिया प्रणालीको सोही खातामा उक्त सहकारी संस्थाबाट रकम आएको देखिएको। नम्बर 3, अदालतले रवि लामिछानेले काटेको चेकबाट ऋण भुक्तान गरेका कारणले उनलाई तत्काल कसुरदार होइनन् भन्न सक्ने अवस्था नदेखिएको भनेको आदेशमा भनिएको छ। रवि लामिछाने र गीतेन्द्र बाबु राईको नाममा ऋण खाता खोली रु 46,98,000 फोर व्हिलर लोन र 46,48,000 इको 7 सिटर भ्यान लोन लिएको प्रतिवादी रवि लामिछानेको हस्ताक्षरबाट काटिएको चेकबाट रु 90,16,600 स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी संस्थामा ऋण भुक्तान गरेको गोर्खा मिडिया नेटवर्क प्रणालीको खाताबाट प्रतिवादी रवि लामिछानेको एकल हस्ताक्षरबाट समेत विभिन्न व्यक्तिका नाममा रकम भुक्तानी भएको देखिएको अहिले नै प्रतिवादी रवि लामिछाने प्रस्तुत वारदातमा कसुरदार होइनन् भन्न सक्ने अवस्था देखिएन भन्दै यी तीन कारण देखाउँदै 60 लाख धरोटी माग गरेको हो। त्यसैगरी रवि लामिछाने सम्बन्धी एउटा अर्को मुद्दा दर्ता गर्ने तयारी गरिएको छ। रासोपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने अब सुप्रिम सहकारी ठगीको मुद्दाका प्रतिवादीका लागि रूपन्देही जिल्ला अदालतमा हाजिर हुनुपर्ने भएको छ। जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीले आज नै अभियोग पत्र दायर गर्ने गरी तयारी गरेको हो। जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीका प्रमुख प्रेमराज पाण्डेले सार्वजनिक बिदा भए पनि हिजो र आज अभियोग पत्रलाई अन्तिम रूप दिने काममा लागिरहेको बताए। अब जति सक्दो छिटो दर्ता गर्ने उनको भनाइ छ। हिजो लुम्बिनी प्रदेशमा सार्वजनिक बिदा भएकाले आज दर्ता गर्न सक्ने उनको भनाइ छ। ढिलोमा शुक्रबार पुग्न सक्ने उनले हामीसँग बताए। रूपन्देही अदालतमा अभियोग पत्र दर्ता भएपछि रवि अब त्यहीँ हाजिर हुनुपर्नेछ। उनलाई काठमाडौँ अदालतले पनि रूपन्देहीमा आफै उपस्थित हुने मौका दिएको छ। यता अर्कोतर्फ रवि लामिछानेले देशमा न्याय नमरेको प्रतिक्रिया दिएका छन्। जिल्ला अदालत काठमाडौँमा 60 लाख रुपियाँ धरोटी बुझाएर रिहा भएपछि लामिछानेले अदालतप्रति सम्मान पनि व्यक्त गरे। रिहा भए लगत्तै लामिछानेले सबैजनालाई धेरै धेरै धन्यवाद दिए। न्याय प्रक्रियालाई सघाउन आएको भनेको थिएँ। अदालतप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। न्यायप्रेमी जनतालाई धन्यवाद दिन्छु। न्यायालयलाई विशेष धन्यवाद दिन चाहन्छु। यो देशमा न्याय मरेको छैन भन्दै उनले बताए।
नेपाल आयल निगम लिमिटेडले पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य बढाएको छ। निगमका अनुसार पेट्रोलमा प्रति लिटर 2 तथा डिजेल र मट्टीतेलमा प्रति लिटर 3 रुपियाँ मूल्य वृद्धि भएको छ। इन्डियन आयल कर्पोरेसनबाट आज प्राप्त पेट्रोलियम पदार्थको नयाँ खरिद मूल्य अनुसार प्रति लिटर पेट्रोलमा 2 रुपियाँ 24 पैसा र डिजेलमा 3 रुपियाँ 55 पैसा बढेर आएको निगमले जनाएको छ। मूल्य वृद्धिसँगै 160 रुपियाँ 50 पैसा प्रति लिटर पहिलो वर्ग पेट्रोलको मूल्य 162 रुपियाँ 50 पैसा पुगेको छ। दोस्रो वर्ग अन्तर्गत 162 रुपियाँ पर्ने प्रति लिटर पेट्रोलको मूल्य 164 रुपियाँ पर्नेछ भने तेस्रो वर्ग अनुसार 163 रुपियाँ पर्ने पेट्रोलको मूल्य 165 रुपियाँ पर्नेछ। यसैगरी प्रति लिटर 150 रुपियाँ 50 पैसा पहिलो वर्ग पर्ने डिजेल र मट्टीतेलको मूल्य 153 रुपियाँ 50 पैसा पुगेको छ। दोस्रो वर्ग अनुसार 152 रुपियाँ पर्ने प्रति लिटर डिजेल र मट्टीतेलको मूल्य 155 रुपियाँ र तेस्रो वर्ग अनुसार 153 रुपियाँ पर्ने डिजेल र मट्टीतेलको मूल्य 156 रुपियाँ पर्नेछ। निगमले चाराली, विराटनगर, जनकपुर, अम्लेगञ्ज, भलवारी, नेपालगञ्ज, धनगढी र वीरगञ्जलाई पहिलो वर्गमा राखेको छ भने दोस्रो वर्गमा सुर्खेत र दाङ तथा तेस्रो वर्गमा काठमाडौँ, पोखरा र दिपाललाई राखेको छ। निगम सञ्चालक समितिको निर्णयअनुसार पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य हिजो राति 12 बजेदेखि नै लागू भइसकेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले हिजो साँझ भूमि सम्बन्धी अध्यादेश जारी गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सच्याउने प्रतिबद्धता जनाएपछि राष्ट्रपति रामचन्द्र पौडेलले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 जारी गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा अध्यादेशका विशेषता सार्वजनिक गर्ने कार्यक्रममा सहभागी हुनुअघि राष्ट्रपति रामचन्द्र पौडेलसँग कुराकानी गर्दै भूमि सम्बन्धी अध्यादेश सच्याउने प्रतिबद्धता जनाएका थिए। गत शुक्रबार मध्यराति 3:30 घण्टा बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले भूमि सम्बन्धी 5 अध्यादेश ल्याउने निर्णय गरेको थियो। ती अध्यादेश आइतबार बिहान राष्ट्रपति कार्यालय पुगेकोमा सोमबार अपराह्न राष्ट्रपतिले 4वटा अध्यादेश जारी गर्दै भूमि सम्बन्धी अध्यादेश होल्ड समेत गरेका थिए। भूमि सम्बन्धी अध्यादेशका केही व्यवस्थाले सार्वजनिक जग्गा दुरुपयोग हुन सक्ने देखिएकाले अध्ययनकै क्रममा राखेका थिए। तर प्रधानमन्त्री ओलीले अध्यादेशमा त्यस्ता जग्गा सरकारले एकपटकका लागि वितरण गर्न सक्ने व्यवस्था राख्ने प्रतिबद्धता जनाएपछि राष्ट्रपतिले अध्यादेश जारी गरेको स्रोतको भनाइ छ। वन तथा निकुञ्जहरूका जग्गा अतिक्रमण गरी बस्ती बसेको र ती जग्गा पनि वितरण गर्ने व्यवस्था अध्यादेशमा रहेकाले जग्गा दुरुपयोग हुन सक्ने भन्दै राष्ट्रपतिले अध्यादेश होल्ड गरेका थिए। नापीमा वन खोलाका किनार क्षेत्रदेखि पनि अहिले ती ठाउँ अतिक्रमण गरी बस्तीमा रूपान्तरण भएका ठाउँहरू पनि छन्। त्यस्ता ठाउँको जग्गा सरकारले एकपटकका लागि मात्रै वितरण गर्न सक्ने गरी अध्यादेशमा राखिने प्रधानमन्त्रीले प्रतिबद्धता जनाएका थिए। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले राष्ट्रपति कार्यालयबाट जारी भएको भूमि सम्बन्धी अध्यादेश सम्बन्धी कटाक्ष गरेका छन्। उनले यसको विरोध गरेका छन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले केही बेर अघि भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 जारी गरेका थिए भने उक्त अध्यादेश जारी भएसँगै मेयर शाहले आफ्नो फेसबुक मार्फत लेखेका छन्, अब खोला मात्र होइन, टुँडीखेल खुला मञ्च पनि आफ्नो कार्यकर्तालाई दिने अध्यादेश पास भएछ। उनले बधाई दिँदै लेखेका छन्, बधाई छ सरकारमा रहेका कार्यकर्ताहरूलाई। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार भूमि सम्बन्धी अध्यादेशमा भूमि सम्बन्धी ऐन 2021, वन ऐन 2076 र मालपोत ऐन 2076 संशोधनको प्रस्ताव गरिएको छ। र साथमा दर्शक महानुभावहरू, यो कुरामा बालेनको पक्षमा जनताले आफ्ना प्रतिक्रियाहरू पनि दिएका छन् र बालेनको साथमा छौँ भन्दै उक्त पोस्टको कमेन्टमा कमेन्ट गरेका छन्। आफूलाई सामाजिक अभियन्ता बताउने आशिका तामाङलाई प्रहरीले नियन्त्रणमा लिएको छ। हिजो दिउँसो प्रहरीले उनलाई काठमाडौँको स्वयम्भूबाट नियन्त्रणमा लिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले पुष्टि गरे। अभद्र व्यवहार सम्बन्धी मुद्दामा उनलाई नियन्त्रणमा लिएको एसपी अधिकारीले बताए। बिना कारण महिला कर्मचारी निकालेको भन्दै तामाङको समूह 24 पुसमा पशुपति विकास कोषको कार्यालयमा विरोध गर्न पुगेको थियो। सोही क्रममा उनले ड्युटीमा रहेकी प्रहरीमाथि अपशब्द बोलेकी थिइन्। प्रहरीमाथि अभद्र व्यवहार सम्बन्धी मुद्दामा उनलाई नियन्त्रणमा लिएर थप अनुसन्धानका लागि प्रहरी वृत्त गौशाला पठाइएको अधिकारीले बताए। काठमाडौँ जिल्ला अदालत बाहिर वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि भएको आक्रमणको प्रयासको नेपाली कंग्रेसले निन्दा गरेको छ। घटनामा संलग्नहरूलाई कानुनी कारबाहीको दायरामा ल्याई कडाभन्दा कडा कारबाही गर्न नेपाली कंग्रेसले सरकारसँग माग पनि गरेको छ। बुधबार रवि लामिछानेको थुन्चेक बहस सकेर निस्कने क्रममा अदालत परिसरमा जम्मा भएका समर्थकहरूले अधिवक्ता त्रिपाठीमाथि आक्रमणको प्रयास गरेका थिए। कंग्रेसले केन्द्रीय कार्यालय मुख्य सचिव कृष्ण प्रसाद पौडेलले विज्ञप्ति जारी गर्दै यस्ता अराजकता र अवाञ्छित गतिविधि कंग्रेसलाई स्वीकार्य नहुने जनाएका छन्। विधिको शासनमा अदालतमा पक्ष र विपक्षका बीचमा बहस गर्न पाउने जोसुकैलाई पनि अधिकार रहेको भन्दै कंग्रेसले आक्रमणको घटनालाई दुःखदायी घटनाको रूपमा लिएको छ। विधिको शासन, कानुनी राज्य र न्यायपालिकाप्रति विश्वास राख्ने राजनैतिक दलका लागि यो अराजकता र अवाञ्छित गतिविधि कदापि स्वीकार्य हुन सक्दैन। यो घटनाको नेपाली कंग्रेस घोर निन्दा र भर्त्सना गर्दछ, विज्ञप्तिमा भनिएको छ। यस्ता घटनामा संलग्न जोसुकैलाई पनि कानुनी कारबाहीको दायरामा ल्याई कडाभन्दा कडा कारबाही गर्न नेपाली कंग्रेस सरकारसँग जोरदार माग गर्दछ भन्दै नेपाली कंग्रेसले पत्र लेखेको छ।
नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द्र विप्लवले केपी ओली सरकार विरुद्ध सदन र सडक दुवै मोर्चा कसिलो बनाउनु पर्ने प्रस्ताव राखेका छन्। समाजवादी मोर्चाका संयोजक समेत रहेका उनले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थिति गम्भीर रहेको, सरकार संसद छलेर अध्यादेशबाट शासन गर्न खोजेको भन्दै दुवै मोर्चा कसिलो बनाउनु पर्ने प्रस्ताव गरेको सहभागी एक नेताले बताए। हामी अहिले संसदमा छैनौँ, मोर्चाका तीन दल संसदमा हुनुहुन्छ। अध्यादेश मार्फत केपी ओलीजीले शासन गर्न खोज्नु भएको छ, त्यसलाई प्रतिवाद गर्नुपर्छ। तपाईँहरू संसद तताउनुहोस्, हामी सडकमा साथ दिन्छौँ। यस्तै उनले विगतमा 3 बुँदे सहमतिबाट केपी ओली सरकार पछि हटेको भन्दै त्यसको सशक्त प्रतिवाद गर्नुपर्ने धारणा पनि राखेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने हल्ला अफवाह मात्र भएको बताएका छन्। राष्ट्रपति कार्यालयबाट जारी भएका अध्यादेशहरूको औचित्यबारेमा जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री ओलीले कसैको पार्टी फुटाउने आफूमा सोख नभएको बताएका छन्। हामीलाई अरूको पार्टी फुटाउन के को सोख, न जोड्ने सोख न नफुटाउने सोख, प्रधानमन्त्री ओलीले भने। तर विगतमा अध्यादेश ल्याएर पार्टी फुटाएकाहरूमा त्यस्तो भ्रम परेको प्रधानमन्त्रीले बताए। आफूलाई भने कसैको पार्टी फुटाउने सोख नरहेको उनले प्रश्नोक्ति दिए। त्यसैगरी ओलीले विपक्षी दलहरूको मोर्चाबन्दी प्रयासलाई विशाल नदीको किनारामा बसेर ढुङ्गा हान्दै नदी थुन्ने प्रयास गर्नु जस्तै भनेका छन्। सरकारले ल्याएको अध्यादेशहरूबारेमा जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा उनले यस्तो बताए। मैले मोर्चा बन्दैछ भन्ने सुनिरहेको छु, त्यो उहाँहरूको अधिकारको कुरा हो, म त्यसलाई सम्मान गर्छु। उनले भने, तर सभ्य तरिका भाषामा गर्नुहोस् भन्ने मात्र सुझाव छ। शान्तिपूर्ण र सभ्यतापूर्ण हुनुपर्छ, अधिकार त प्रयोग गर्न पाइन्छ। उनले यो अध्यादेश कसै विरुद्ध नभएको पनि बताएका छन् र संसद रोकी रोकी पार्टी फुटाउने भन्दै गरिएको चर्चालाई उनले अफवाहको संज्ञा समेत दिएका छन्। उनले प्रश्न गरे, कसले बोलायो संसद र रोकेको त नबोलाइकन सुरु नै हुँदैन त कसरी रोक्नु, बोलाएपछि स्थगित गरियो भने पो रोकिएको भन्न पाइयो। उनले वृद्धि गरेको तयारी गर्न समय लिइरहेकाले संसद बोलाउन ढिला भएको प्रष्टीकरण दिए। प्रधानमन्त्री केपी शर्मा ओलीलाई सामाजिक सञ्जालमा प्रश्न गर्दा एमाले नेता तथा पूर्व कोशी प्रदेश सांसद विमल कार्की पनि 6 महिनाका लागि निलम्बनमा परेका छन्। एमाले कोशी प्रदेश सचिव राजकुमार भण्डारीका अनुसार कार्की 6 महिनाका लागि निलम्बनमा परेका हुन्। स्टाटस पनि निरन्तर लेख्नुभयो, अरू पनि केही कारण थिए। उनले भने, केही दिनअघि प्रदेश कमिटिको सचिवालय बैठकले 6 महिना निलम्बन गर्ने निर्णय गरेको थियो। प्रदेश कमिटी बैठकले अनुमोदन गर्यो। पुस 27 र 28मा एमाले कोशी प्रदेश कमिटी बैठक बसेको थियो। पूर्व प्रदेश सांसद कार्की प्रदेश कमिटी सल्लाहकार र राष्ट्रिय प्रतिनिधि परिषदको सदस्य हुन्। प्रदेश कमिटी बैठकले थप 3 जना प्रदेश कमिटी सदस्यलाई पनि स्पष्टीकरण सोधेको छ। स्पष्टीकरण सोधेका नेताहरूको नाम भने सार्वजनिक गरेनन्। एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीबारेमा सामाजिक सञ्जालमा आलोचना गरेपछि कार्कीलाई प्रदेश कमिटीले मङ्सिर 16मा स्पष्टीकरण सोधेको थियो। कार्की 2074 को प्रदेशसभा निर्वाचनमा उदयपुरको क्षेत्र नम्बर 1 को 1बाट प्रदेश सांसद निर्वाचित भएका थिए। व्यापारी मिनबहादुर गुरुङले एमालेको पार्टी कार्यालयलाई जग्गा दिने र भवन पनि बनाइदिने विषयको आलोचना गरेपछि नेता भीमरावल पार्टीबाट निष्कासनमा परेका थिए भने नेत्री बिन्दा पाण्डे र उषा किरण तिमसिना पनि 6 महिनाका लागि निलम्बनमा परेका थिए। अहिले तिनै प्रधानमन्त्री ओलीलाई प्रश्न गर्दा पूर्व सांसद कार्की पनि निलम्बनमा परेका छन्। समाजवादी मोर्चामा आबद्ध रहेका दलहरू निकट समयमै पार्टी एकता गर्न सकारात्मक देखिएका छन्। एकीकृत समाजवादीको केन्द्रीय कार्यालय अलोकनगरमा बसेको मोर्चाको बैठकमा एकता गर्न सकारात्मक रहेका नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादवले जानकारी दिए। वामपन्थीबीच एकता र ध्रुवीकरण हुनुपर्नेमा सबै एकमत छन्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थिति गम्भीर छ। समाजवादी विचारधारालाई केन्द्रीकृत गर्दै जानुपर्ने आजको आवश्यकता छ। यी सबै परिस्थितिलाई मध्यनजर गरी वैकल्पिक शक्ति निर्माणमा गम्भीर भएर लागौँ। हामी सबै सकारात्मक छौँ। प्रचण्डजी, माधवजी र विप्लवजीको पनि ढिलो चाँडो वामपन्थी शक्ति निर्माण गर्नेमा विमति छैन भन्दै यादवले भने। नेकपाका प्रवक्ता खड्गबहादुर विश्वकर्माले मोर्चाबाट भएका विगतको अभ्यास गतिविधि बारेमा गम्भीर समीक्षा गरी वामपन्थी शक्तिहरूबीच एकता, सहकारी र ध्रुवीकरण गर्ने विषयमा साझा धारणा बनेको बताए। सुरुमा मोर्चाको गतिविधि रफ्तारमा अगाडि बढेको थियो। क्रान्तिकारी कम्युनिस्टहरूको गोलबन्दले केही हुन्छ भन्ने आम जनतामा प्रभाव परेको थियो। बीचमा मोर्चाको गति अलि धीमा भयो। उनले भने, यी सबै विषयमा आज गम्भीर समीक्षा भएको छ। ठूलो वामपन्थी शक्ति निर्माण गरेर जाने विषयमा चारवटै पार्टीको सकारात्मक धारणा आएको छ। माघ 16 गते काठमाडौँमा हुने कार्यक्रमले जनतामा सकारात्मक सन्देश प्रवाह हुनेछ भन्दै उनले बताए। नेसपाका सहअध्यक्ष गंगानारायण श्रेष्ठले पनि वामपन्थी शक्तिहरू एक्लै एक्लै हिँड्नुभन्दा एउटै समाजवादी केन्द्र निर्माण गरेर जाउँ भन्नेमा प्रचण्ड, माधव, विप्लव सकारात्मक देखिएको जानकारी दिए। विगतमा 19 महिनादेखि एउटै मोर्चामा सहकार्य गर्दै आएका माधवलाई पार्टी एकताका लागि प्रचण्डले पहिले नै प्रस्ताव राखेका थिए। तर वैचारिक, सैद्धान्तिक तथा साङ्गठिक रूपमा स्पष्ट नभएसम्म पार्टी एकता गर्न नहुने पक्षमा एकीकृत समाजवादी रहेको छ। मङ्सिरको पहिलो हप्ता बसेको एकीकृत समाजवादीको स्थायी समिति बैठकले तत्काल माओवादी लगायत अन्य वामपन्थी शक्तिहरूसँग एकताको सम्भावना नरहेको निष्कर्ष निकालेको थियो। तर विचार मिल्ने दलसँग भविष्यमा हुने एकताका लागि ढोका खुलै राखेको थियो। यता नेसपा र नेकपाले भने यसअघि नै माओवादीसँग पार्टी एकता गर्ने निर्णय गरिसकेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले ल्याएको अध्यादेशमा सत्तारूढ दलको कुनै पनि असहमति नभएको दावी गरेका छन्। सिंहदरबारमा अध्यादेश बारेमा स्पष्टीकरण दिने आयोजित पत्रकार सम्मेलनमा बोल्ने क्रममा प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। हाम्रो सरकारमा रहेका दलहरूको एकता यसबाट सुदृढ ढङ्गले प्रस्तुत भएको छ। प्रधानमन्त्री ओलीले भने एउटा अक्षरमा पनि कोही कतै असहमति छैन, पूर्ण सहमतिका साथ अध्यादेशहरू आएका छन्। उनले नेपाली कङ्ग्रेसको शीर्ष नेतृत्व, ब्युरोक्रेसीको नेतृत्व, विज्ञहरूको सल्लाह सुझाव, उद्यमीको समस्या सुनेर मात्रै अध्यादेश ल्याएको पनि दावी गरे। धेरै मेहनत र तयारीका साथ अध्यादेश ल्याइएको दावी गर्दै उनले भने जनताका समस्या पनि सम्बोधन गर्छ, सुशासन र विकासलाई पनि अगाडि बढाउँछ। प्रधानमन्त्री ओलीले अत्यन्त जरुरी भएका र कानुन संशोधन गर्नुपर्ने भएकाले 29वटा कानुनका लागि अध्यादेश ल्याउनु परेको बताएका छन्। ओलीले सुशासनका सबै मापदण्ड र पक्षमा ध्यान दिँदै विकासका कामलाई प्रभावकारी ढङ्गले अगाडि बढाएर समृद्धि हासिल गर्ने उद्देश्यले अध्यादेश ल्याएको दावी गरे। यी अध्यादेशहरू बाहिर चर्चा भए जसरी यतिवटा जारी भए यतिवटा रोकिएका छन् भन्ने होइन, सबै जारी नै भएका छन्। अध्यादेश विज्ञ लगायत सबैसँगको छलफल र सहभागितामा सावधानी र मेहनतका साथ तयार गरेर मन्त्री परिषदबाट सिफारिस भएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइरहेको छ। उनले वर्तमान सरकार काम गर्न र जनताका समस्या सम्बोधन गर्न बनेको भन्दै कुनै पनि कुराले सरकारको गति रोक्न नसक्ने र सत्तारूढ दलमा एकता रहेको पनि अध्यादेशबाट पुष्टि भएको उनले बताए। नेकपा एमालेबाट निष्कासित नेता भीम रावलले कोशी प्रदेशका पूर्व सांसद विमल कार्कीलाई पार्टीले गरेको कारबाही प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओली गुटको तानाशाही चरित्रको अर्को परिणाम भएको बताएका छन्। सामाजिक सञ्जाल मार्फत पार्टी अध्यक्ष केपी शर्मा ओलीको आलोचना गरेका उदयपुरका एमाले नेता विमललाई पार्टीको कोशी प्रदेश कमिटिले 6 महिनाका लागि पार्टीका सबै जिम्मेवारीबाट निलम्बन गरिसकेको छ। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। यस विरुद्ध आक्रोश पोख्दै भीम रावलले सामाजिक सञ्जालमा लेखेका छन्, कोशी प्रदेश सभाका पूर्व सदस्य तथा उदयपुरका नेता विमल कार्कीको कारबाही केपी गुटको निरङ्कुश, स्वेच्छाचारी र तानाशाही चरित्रको अर्को निन्दनीय परिणाम हो। एमाले पहिलेदेखि नै यस्ता गतिविधि गर्दै आएको छ। अहिले पनि यसरी आफ्ना नेता कार्यकर्ताहरूलाई कारबाही गरिरहेको छ। यो एमालेको तानाशाही प्रवृत्ति हो, यो निन्दनीय छ भन्दै उनले बताए। 2.5 फिटभन्दा साना बालबच्चाले कियोफेक्स चेनका हलमा प्रवेश नपाउने भएका छन्, अर्थात् कियोफेक्स फिल्म हलमा प्रवेश नपाउने भएका हुन्। मुलुकको सबैभन्दा धेरै हल भएको यो मल्टिप्लेक्स चेनले बुधबार सूचना जारी गर्दै यस्तो निर्णय गरेको हो। सो उचाइभन्दा अग्ला वृद्धदेखि बालकसम्मका दर्शकलाई भने तोकिएको टिकट दर लागू हुने जनाइएको छ। 2.5 फिटभन्दा मुनिको बालबालिकालाई सिनेमाघरभित्र प्रवेश निषेध गरिएको छ। कियोफेक्सले यसबारेमा बताएको हो। कियोफेक्सका बजार प्रमुख सुलभ कक्षपतिले साना बालबच्चाको स्वास्थ्य र हलभित्रको मनोरञ्जनको वातावरणलाई ख्याल गरेर साना बालबच्चाहरूलाई प्रवेशमा रोक लगाइएको बताए। बच्चाको स्वास्थ्य, त्यहाँभित्रको हावाको समस्या, अन्धारो वातावरणले साना बालबच्चालाई रोक्ने निर्णय गरेका हौँ। कक्षपतिले भने काखे बच्चालाई हलभित्र लैजाँदा अन्य दर्शकबाट मनोरञ्जनको वातावरण नभएको गुनासो पनि आयो। यसअघि साना बालबच्चालाई हलभित्र निशुल्क प्रवेश गरिएको थियो। यद्यपि अहिले भने साना बालबच्चाहरूलाई कियोफेक्सले हलमा प्रवेश गर्न नपाउने भन्दै बताएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेमाथि सरकारले पूर्वाग्रह साधेको अथवा प्रतिशोध साधेको जनतामा परेको बताएका छन्। सिंहदरबारमा बसेको विपक्षी दलहरूको बैठकमा प्रचण्डले यस्तो बताएका हुन्। रविमाथि सरकारले पूर्वाग्रह साधेको हो भन्ने जनतामा परेकै छ, रविमाथि अत्याचार नै हो भन्ने जनतामा परेको छ। प्रचण्डको भनाइ उद्धृत गर्दै बैठकमा सहभागी एक नेताले सुनाए। सिंहदरबार स्थित माओवादी केन्द्रको संसदीय दलको कार्यालयमा बसेको विपक्षी दलहरूको बैठकमा विभिन्न 6वटा राजनीतिक दलका नेताहरू सहभागी भएका थिए। बैठकमा माओवादी केन्द्रबाट अध्यक्ष प्रचण्ड, वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, उपमहासचिव वर्षमान पुन र शक्ति बस्नेत थिए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र वरिष्ठ उपाध्यक्ष विदुराम भूषाल, रासोपाका सभापति डीपी अर्याल थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा संसदीय दलका उपनेता बुद्धिमान तामाङ, आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाह र नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष महेन्द्र राय यादव र नेता गङ्गानारायण श्रेष्ठ सहभागी थिए। बैठकमा प्रचण्डले विपक्षी दलहरूबीच एजेन्डागत रूपमा सहकार्य आवश्यक रहेको समेत बताएका थिए। त्यस क्रममा उनले रासोपाका सभापति रवि लामिछाने बारेमा टिप्पणी गरेका हुन्।
दर्शक महानुभावहरू, हिमालय क्षेत्रमा भूकम्पको अत्याधिक जोखिम किन रहेको छ त? आउनुस् तपाईहरुलाई यसबारेमा महत्त्वपूर्ण जानकारी गराउँ। चीनको तिब्बतमा गत मंगलबार बिहान 7.1 म्याग्निच्युडको विनाशकारी भूकम्प गयो। उक्त भूकम्पमा परि तिब्बतमा 100 भन्दा धेरै मानिसले ज्यान गुमाए। उक्त शक्तिशाली भूकम्पले नेपाल, भारत र भुटान तथा चीनका अन्य क्षेत्रमा पनि कडा धक्का महसुस भयो। भूगर्भविदहरूका अनुसार उक्त शक्तिशाली भूकम्पको केन्द्र नेपाल तिब्बत सीमा क्षेत्र नजिकै थियो। चिनिया सरकारी टेलिभिजन सीसीटीभीका अनुसार भूकम्पको केन्द्र नजिकै डिङ्ग्री काउन्टीमा धेरै भवनहरू भग्नावशेषमा परिणत भएका छन्। र साथमा दर्शक महानुभावहरू, अहिले नेपाल र तिब्बतमा भूकम्प किन आउँछ त? नेपाल विश्वको सबैभन्दा सक्रिय भूकम्पीय क्षेत्रमध्ये एक अवस्थित छ। यहाँ भारतीय टेक्टोनिक प्लेट प्रतिवर्ष करिब 5 सेन्टिमिटरको दरमा उत्तरतर्फ युरेसियन प्लेटलाई धकेलिरहेको छ। अन्य क्षेत्रमा पृथ्वी मुनिका प्लेटहरूबीच टकराव तथा छुने अवस्था बनिरहेको छ, तर त्यो समुद्री प्लेट र जमिनको प्लेटबीच भइरहेको देखिन्छ। तर पृथ्वीको सतहमुनि रहेका जमिन र जमिनका दुईवटा प्लेटहरूले एक आपसलाई धकेलिरहेको अवस्था भने हिमालय क्षेत्रमा मात्र छ। त्यसले गर्दा जमिनमा हलचल पैदा हुन्छ। उक्त हलचलले केवल हिमालयका चुचुराहरूलाई माथि उठाइरहेको मात्र छैन, पृथ्वीको सतहमुनि अत्याधिक तनाव पैदा गर्दछ। जब त्यो सञ्चित दबाव पृथ्वीको सतहमुनिका चट्टानको क्षमताभन्दा धेरै हुन्छ, तब यसले भूकम्पको रूप लिन्छ। सोही कारणले नेपाल र त्यसको आसपासको हिमालय क्षेत्रमा प्राय भूकम्पीय गतिविधि भइरहेको हुन्छ। विज्ञहरूका अनुसार हिमालय क्षेत्रमा भूकम्प गइरहने जोखिम निकै उच्च छ। नेपालमा 2 म्याग्निच्युड भन्दा बढीका झन्डै 10वटा साना भूकम्प दैनिक रूपमा जाने गरेको विज्ञहरू बताउँछन्। नेपालको जमिनको माथिल्लो पत्र अस्थिर चट्टानबाट बनेको छ, जसले भूकम्पीय प्रभावलाई बढाउँछ र भूकम्पपछि त्यो झनै कमजोर बन्दछ। विज्ञहरूका अनुसार पश्चिममा अफगानिस्तानदेखि पूर्वमा म्यानमारसम्ममा फैलिएको हिन्दुकुश तथा हिमालय क्षेत्र भूकम्पीय जोखिमका दृष्टिले निकै संवेदनशील छ। नेपालमा 800 किलोमिटर भन्दा लामो हिमाली क्षेत्र भएकाले यस क्षेत्रको भूकम्पीय जोखिमको एक तिहाई प्रभाव यसै क्षेत्रमा पर्ने भूगर्भविदहरू बताउँछन्। हिमाली क्षेत्रमा जाने भूकम्पले क्षतिको जोखिम अझ बढी हुन्छ, किनभने भूकम्पका कारण हिमाली क्षेत्रमा पहिरो जाने तथा त्यस क्षेत्रमा रहेका हिमतालहरू फुट्ने सम्भावना बढ्छ। त्यसले गर्दा विपदको जोखिम बढाउँछ। नेपालको कोशी, गण्डकी र कर्णाली जलाधार क्षेत्रसहित भारत र चीनमा 47वटा सम्भावित खतरनाक हिमतालहरू रहेका र खतराको सूचीमा रहेका हिमतालहरूमध्ये 21वटा नेपालमा, 25वटा तिब्बतमा र एउटा भारतमा रहेको इसी मोडले गरेको अध्ययनमा उल्लेख गरिएको छ। त्यसैले यी खतरनाक हिमतालहरू फुटेमा अकल्पनीय क्षति हुने विज्ञहरू बताउँछन्। काठमाडौँ जस्ता सहरी क्षेत्रमा उच्च जनघनत्व र अव्यवस्थित भौतिक पूर्वाधार निर्माणका कारण पनि भूकम्पीय प्रकोपबाट हताहती तथा क्षतिको जोखिम बढेको छ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले सरकारले नागरिकलाई दूषित पानी खुवाउने गरेको आरोप लगाएका छन्। सिंहदरबारमा बसेको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा उनले यस्तो आरोप लगाएका हुन्। सरकारले 80% जनतालाई दूषित पानी खुवाएको उनको भनाइ थियो। हामीले पानी त खुवायौँ तर दूषित पानी खुवाइरहेका छौँ, यो त गम्भीर विषय भयो, बरु नखुवाउँदै ठिक हुन्छ नि। उनले भने, खानेपानी हामीले 90% भन्दा माथि जनसङ्ख्यालाई खुवायौँ भनेका छौँ, तर करिब 80% जनतालाई त दूषित पानी खुवाएका छौँ। नागरिकमाथिको यस्तो व्यवहार सरकारले गर्न नहुने बताउँदै उनले गुणस्तरमा ध्यान दिनुपर्ने बताए। साथै शिक्षामा पनि विद्यार्थीलाई दिवा खाजाको प्रलोभन देखाएर भर्ना गर्ने तर शिक्षाको गुणस्तर सुधार गर्नेतर्फ ध्यान नगएको जिकिर गरे। शिक्षाको बारेमा जनतालाई ललिपप देखाएर आफूतिर आकर्षित गरे जस्तो गरेर स्कुलमा धेरै भर्ना गर्नको निम्ति खाजाको व्यवस्था गरिएको हुन्छ, त्यही पनि त्यसको गुणस्तर त आफ्नो ठाउँमा छ, किन 10,15,000 विद्यार्थी सुरुमा हुन्छ? अनि उनले अघि भने, अन्तिममा पुग्दा माध्यमिक विद्यालयसम्म पुग्दा 5 लाख पनि हामी बुझाउन धौधौ। हामी डाटामा आफूलाई अब्बल देखाउनेको निम्ति खाजा भन्ने वस्तु देखाउँछौँ र भर्नातिर ल्याउँछौँ। क्वान्टिटीमा बढी ध्यान दिने तर क्वालिटीमा छैन भन्दै उनले बताए। समाजवादी मोर्चाले आगामी माघ 16 गते काठमाडौँमा कार्यक्रम गर्ने निर्णय गरेको छ। बुधबार बसेको मोर्चाको बैठकले उक्त निर्णय गरेको विप्लव नेतृत्वको नेकपाका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डले जानकारी दिए। माघ 16 गते काठमाडौँमा समाजवादी मोर्चाको तर्फबाट कार्यक्रम गरौँ भन्ने निर्णय भएको छ उनले भनेका छन्। बैठकमा सहभागी नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङका अनुसार काठमाडौँमा गर्ने भनेको कार्यक्रम आमसभा हो, हामीले कार्यक्रम भनेको आमसभा भनेका हौँ। उनले भने उपयुक्त स्थान हेरेर हुन्छ। त्यस्तै यसबीचमा समाजवादी मोर्चाका बैठक र कार्यक्रम सुस्त भएको बारेमा गम्भीर समीक्षा भएको पनि उनले जानकारी दिए। हामी हाम्रा पार्टीका आन्तरिक कामका कारण समाजवादी मोर्चा थोरै धीमा गतिमा बस्यो। उनले भने अब त्यसलाई अगाडि बढाउने प्रतिबद्धता भएको छ। समाजवादी मोर्चाका सबै गतिविधि र कामको संश्लेषण गरेर प्रतिवेदन तयार पार्ने काम अन्तिम चरणमा रहेको जानकारी गराउँदै उनले शीर्ष नेताहरूलाई उक्त प्रतिवेदन हस्तान्तरणको काम पनि चाँडै हुने जानकारी गराए।
नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व अर्थमन्त्री वर्षमान पुन अनन्तले सरकारले संसदमा विचाराधीन विधेयक अध्यादेश मार्फत ल्याएर संसदीय प्रक्रिया र विधिको गम्भीर उल्लङ्घन गरेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको अर्थ समितिमा बैठकमा पुनले सरकारले संसदको मानहानि गरेको टिप्पणी गरे। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व विधेयक 2076 संशोधन सम्बन्धी विधेयक संसदको पूर्ण बैठकमा प्रस्तुत भएर छलफलका लागि समितिमा रहेको अवस्थामा सरकारले अध्यादेश मार्फत संशोधन गरेकामा उनको आपत्ति थियो। गत 26 पुसमा बसेको मन्त्री परिषद बैठकले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेको 5 मध्ये एक आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 1 को राष्ट्रपति पौडेलले भूमि सम्बन्धी बाहेक 4वटा अध्यादेश स्वीकृत गरिसकेका छन्। पूर्व मन्त्री पुनले सरकारबाट संसदको कार्य सञ्चालन नियमावलीको नियम 122 उल्लङ्घन गरेको बताए। अध्यादेश ल्याउनु पर्ने भए विचाराधीन विधेयक समितिले फिर्ताका लागि प्रतिवेदन बुझाउने र संसदको पूर्ण बैठकले फिर्ता लिनुपर्ने अवस्था रहेको उनले प्रस्ट्याए। सरकारको जननिर्वाचित प्रतिनिधिको थलो संसदलाई पङ्गु बनाउने तथा स्वेच्छाचारी र निरङ्कुश शासन थोपार्ने प्रयत्न निन्दनीय रहेको भन्दै पुनले आपत्ति जनाए। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व विधेयक 2076 संशोधन गर्न बनेको विधेयक संसदमा प्रस्तुत भएर समितिमा छलफल छ। यो विषय फिर्ता पनि लिएको छैन। पुनले भने, यो संसदको नियमावली 122 को व्यवस्था विपरीत छ। सरकार स्वेच्छाचारी र निरङ्कुश बाटोमा हिँड्न खोजेको छ। पुनले समितिमा छलफलमा भएको विधेयक अध्यादेश मार्फत ल्याएर सरकारले संवैधानिक व्यवस्था र संसदको मानहानि गरेको आरोप लगाए। संसदको कार्यक्षेत्रमा हस्तक्षेप भएकाले समितिले यसमा आपत्ति जनाउनु पर्ने उनको माग थियो। पुनले सभामुख देवराज घिमिरे र अर्थ समिति सभापति सन्तोष चालिसेसँग अध्यादेशप्रति असहमति जनाएर सरकारले ध्यानाकर्षण गराउनु पर्ने माग राखे। विधेयक फिर्ता लिने प्रक्रिया समेत मिचेर सरकारले अध्यादेश जारी गरेको छ। उनले भने, यो संवैधानिक व्यवस्था विपरीत छ र संसदको मानहानि र संसदको कार्यक्षेत्रमाथि हस्तक्षेप भएको छ। उनले संसद छलेर सरकारले अध्यादेश ल्याएकामा सभामुख घिमिरे मौन बसेकोमा पनि आपत्ति जनाएका छन्। शक्ति पृथकीकरणको सिद्धान्त विपरीत सरकारले जनप्रतिनिधिलाई हेप्ने र बलमिच्याइ गरेकाले त्यसमा सभामुख बोल्नुपर्ने उनले बताए। नेपाल विद्युत प्राधिकरणले 19,232 ग्राहकको लाइन काटिदिएको छ। प्राधिकरणले विद्युत महसुल नतिरेको भन्दै ती ग्राहकहरूको लाइन काटेको हो। उक्त ग्राहकबाट प्राधिकरणले 72 करोड 31 लाख रुपियाँ उठाउन बाँकी छ। त्यस्तै पुस महिनामा प्राधिकरणले 14,111 जना ग्राहकको लाइन जोडिदिएको छ। उक्त ग्राहकबाट प्राधिकरणले 22 करोड 84 हजार रुपियाँ असुल गरेको छ। अस्ट्रेलियामा नेपाली मूलका एक व्यक्तिले चलाएको कार दुर्घटनामा परी उनीसहित 4 जनाको मृत्यु भएको छ। पश्चिम अस्ट्रेलियाको पर्थमा नेपाली मूलका रबिन रावलले गलत दिशाबाट चलाएका कारण ट्याक्सीसँग ठोकिन पुगेको समाचार संस्था सेभेन न्युजले जनाएको छ। ठक्करका कारण 58 वर्षीय ट्याक्सी चालक र ट्याक्सीमा सवार अरू 2 जनाको मृत्यु भएको छ। ट्याक्सीमा चालकसहित 81 वर्षीय आमा र 56 वर्षीय छोरी सवार थिए। सेभेन न्युजका अनुसार 43 वर्षीय राहुल पर्थमा सरकारी जागिरे थिए। दुर्घटनास्थलबाट 2 किलोमिटर दूरीमा बस्ने उनका श्रीमती र सन्तान छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सत्ताको दुरुपयोग भइरहेको आरोप लगाएका छन्। पार्टी केन्द्रीय कार्यालय अलोकनगरमा बसेको समाजवादी मोर्चाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष नेपालले सरकारको गलत कामको खबरदारी गर्ने बताएका छन्। सत्ताको दुरुपयोग भइरहेको छ। सरकारले संविधानलाई र संसदलाई उपेक्षा गर्ने काम गरिरहेको छ। उनले भने, संसदको बैठकलाई छलेर त्यसमा पनि विधेयकहरू समितिमा विचाराधीन रहेको अवस्थामा अध्यादेश ल्याउने काम भएको छ। यो नियम विपरीत काम हो। अध्यादेश ल्याउनका लागि समितिमा विचाराधीन विधेयक पहिला फिर्ता गर्नुपर्ने अध्यक्ष नेपालले बताए। विधेयक समितिमा छ भने समितिबाट पहिला फिर्ता हुनुपर्छ, बल्ल अध्यादेशको रूपमा आउन सक्छ। विधेयक समितिमा विचाराधीन हुँदाहुँदै त्यसमा अध्यादेश ल्याउन पाइँदैन भन्दै उनले भने, अध्यादेश ल्याउने छ भने छलफलको विषय बनाउँदा विवाद कम हुने उनले बताए। यस्तो कामहरूको बारेमा सरकारले हामीलाई खबरदारी गर्नुपर्छ। यस्ता कुराबाट पछि हटोस् भनेर त्यसको निम्ति दबाब दिनुपर्छ। विधि प्रक्रियाको उल्लङ्घन हुनु भएन भन्दै उनले भने। गृहमन्त्री रमेश लेखकले कास्की जिल्ला अदालतले रवि लामिछानेलाई धरोटीमा रिहा गर्ने आदेश विरुद्ध एक दुई दिनभित्रै उक्त आदेश खारेजीको माग लिएर उच्च अदालत जाने बताएका छन्। पत्रकार ऋषि धमलासँगको संक्षिप्त कुराकानीमा गृहमन्त्री लेखकले भने, हामी रविलाई धरोटीमा रिहा गर्ने कास्की जिल्ला अदालतको आदेश विरुद्ध भोलि पर्सि नै उच्च अदालत जान्छौँ। कास्की जिल्ला अदालतले लामिछानेलाई गत बिहिबार 65 लाख धरोटीमा छाड्ने आदेश समेत दिएको थियो। त्यसैगरी यता अर्कोतर्फ गृहमन्त्री रमेश लेखकले मुलुकमा विगतको तुलनामा विपद प्रतिकार्यका लागि आफ्नो क्षमता विकासमा प्रगति गरिरहेको बताएका छन्। किर्तिपुरमा आयोजित 27औं भूकम्प सुरक्षा दिवसका अवसरमा आयोजित कार्यक्रममा गृहमन्त्री लेखकले खोज, उद्धार तथा राहतका क्षेत्रमा प्रशिक्षक र तालिम प्राप्त उद्धारकर्मीहरू तयार भएको जानकारी दिँदै सुरक्षा निकाय र प्रतिकार्यमा क्रियाशील संस्थाहरूको व्यक्तिगत परिचालन गर्न आवश्यक व्यवस्था गरिएको बताए। उनले।
विपदको समयमा अत्यावश्यक सामग्रीहरूको भण्डारणलाई प्रभावकारी बनाउन आपतकालीन गोदामघर सञ्चालन सम्बन्धी कार्यविधि निर्माण गरी सातै प्रदेशमा आपतकालीन गोदामघर हस्तान्तरण गर्ने तयारी भइरहेको बताए। आगामी दिनमा भूकम्प प्रतिरोधी संरचना निर्माणको अभियानलाई थप प्रभावकारी बनाएर लगिनेछ। गृहमन्त्री लेखकले भने सरकारी निकाय, निजी क्षेत्र र गैर सरकारी संस्था लगायत समुदाय स्तरमा पूर्व तयारी, प्रतिकार्य र पुनर्निर्माण क्षमता अभिवृद्धि गर्ने कार्य गरिनेछ। सचेतना बढाउन परम्परागतसँगै नयाँ प्रविधिलाई अधिकतम प्रयोग गरिने उनको भनाइ थियो। जाजरकोट लगायतका भूकम्पबाट प्रभावित नागरिकका लागि अस्थायी आवास बनाउन 50,000 रुपियाँ सहयोग गर्ने अस्थायी निर्माण सम्बन्धी मापदण्ड मन्त्री परिषदबाट स्वीकृत भई लागू भइसकेको मन्त्री लेखकले जानकारी दिए। भारतको बेंगलुरु स्थित होयसाला नगरमा एक 6 वर्षीय नेपाली बालिकालाई निर्माणाधीन भवनभित्र यौन दुर्व्यवहार र हत्या गरिएको समाचार छ। इन्डिया टुडेमा प्रकाशित समाचार अनुसार बेंगलुरु प्रहरीले उक्त अपराधमा बिहारका एकजनालाई पक्राउ गरेको छ। बुवा आमा नेपाली मूलको भएको र घटनास्थलमा सुरक्षा कर्मचारीको रूपमा काम गर्ने गरेको समाचारमा उल्लेख छ। सोमबार साँझ 7:30 बजे बालिकाका अभिभावक काममा गएका बेलामा उक्त घटना भएको बताइएको छ। अभिषेक कुमार भनेर चिनिने अभियुक्त बिहारबाट आएका मजदुर थिए। बालिकालाई सुनसान क्षेत्रमा लगेर बलात्कार गरेपछि उनले हत्या गरेका थिए। स्थानीयले बालिकालाई फेला पारेर आरोपीलाई पक्राउ गरेपछि घटनाको खुलासा भएको हो। प्रहरीलाई जिम्मा दिनुअघि उनीहरूले अभियुक्तलाई कुटपिट समेत गरेका थिए। प्रहरीका डीसीपी डी देवराजले अभियुक्त पक्राउ परेको पुष्टि गरेका छन्। राममूर्ति नगर प्रहरीले यौन अपराधबाट बालबालिकाको संरक्षण पोक्सो ऐन र भारतीय न्याय संहिता बीएनएसको सम्बन्धित धाराहरू अन्तर्गत मुद्दा दर्ता गरेको छ। विपक्षी दलहरूको बैठकमा आम जनता पार्टी अध्यक्ष प्रभु शाहले प्रतिपक्षबाट आफूहरू पीडित हुन परेको गुनासो गरेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालतर्फ सङ्केत गर्दै उनले बैठकमा यस्तो अभिव्यक्ति दिएका हुन्। नेकपा माओवादी केन्द्रको सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा बसेको विपक्षी दलका नेताहरूको बैठकमा सांसद शाहले गुनासो गर्दै भने प्रतिपक्षबाटै पीडित भएका छौँ। बैठकमा सहभागी नेताहरूको अनुसार शाहले रौतहटको बौद्धमाई नगरपालिकाका मेयर प्रदीप यादवको अभिव्यक्तिलाई लिएर नेपाललाई सङ्केत गर्दै गुनासो गरेका थिए। हामी प्रतिपक्षबाटै पीडित छौँ। ती नेताले शाहको भनाइ उद्धृत गर्दै भने माधव कमरेडले हो कि सरकारले हो, रौतहटका 2 दर्जन मानिसमाथि झुटा मुद्दा लगाइएको छ। बौद्धमाई नगरपालिकाका मेयर न्यायालय र प्रहरी प्रशासन आफ्नो हातमा रहेको भनेर धम्काइरहेका छन्। समस्या यहाँ पनि छ। बौद्धमाई नगरपालिकाका प्रमुख यादव एकीकृत समाजवादीका हुन्। स्थानीय मुद्दाका विषयलाई लिएर आजपाका नेता कार्यकर्ता मेयर यादवसँग रुष्ट छन्। मेयर यादवले प्रशासनको बलमा आफ्ना नेता कार्यकर्ताहरूलाई मुद्दा लगाउने र धम्काउने गरिरहेको शाहको गुनासो थियो। शाहले यस्तो गुनासो गरेपछि बैठकमा सहभागी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जवाब फर्काए, त्यो विषय मिलाउला। नेपाल र शाह दुवै रौतहटबाट निर्वाचित सांसद हुन्। नेपाल रौतहट निर्वाचन क्षेत्र नम्बर 1बाट तथा शाह रौतहट निर्वाचन क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित भएका हुन्। यसबाहेक पनि दुई नेताबीच बेला बेला अन्य विषयलाई लिएर मनमुटाव सार्वजनिक हुने गरेको छ। बुधबार बिहानै रौतहटको बौद्धमाई नगरपालिकामा स्थानीयले नगर प्रमुख यादवको विरोधमा प्रदर्शन गरेका थिए भने नारा जुलुस समेत गर्दै उनीहरूले नगर प्रमुखको कार्यालय घेराउ समेत गरेका थिए। निर्माण व्यवसायीहरूले आन्दोलन घोषणा गरेका छन्। निर्माण व्यवसायीहरूको छाता संगठन नेपाल निर्माण व्यवसायी महासंघले बुधबार पत्रकार सम्मेलन गरी 3 माघदेखि यानि कि आजदेखि चरणबद्ध आन्दोलन गर्ने घोषणा गरेको हो। महासंघ महासचिव रोशन दाहालले सरकारसँग विभिन्न माग राख्दै आए पनि पूरा नभएपछि बाध्य भएर आन्दोलन घोषणा गर्नु परेको बताए। उनका अनुसार माघ 3 गतेदेखि 7 गतेसम्म 14 बुँदे मागसहित प्रधानमन्त्री र विकास मन्त्रालयका मन्त्रीहरूलाई ज्ञापन पत्र बुझाउने कार्यक्रम पनि तय भएको छ। त्यसैगरी 18 माघमा माइतीघर मण्डलामा धरना, 20 माघमा प्रधानमन्त्री निवास बालौटारमा धरना र 21 माघदेखि राजधानी प्रवेश गरेर पूर्व पश्चिम नाका ठप्प पार्ने गरी चरणबद्ध आन्दोलनका कार्यक्रम बनाइएको छ। चरणबद्ध आन्दोलनपछि पनि सरकारले माग सुनवाई नगरी राष्ट्रिय गौरवका आयोजना सहित सबै किसिमका निर्माणका काम ठप्प पारिने महासचिव दाहालले जानकारी दिए। पछिल्लो पटक निर्माण सामग्रीको भाउ बढिरहनु, सरकारले लामो समयदेखि बक्यौता भुक्तानी नगर्नु, नेपाल राष्ट्र बैंकले उपलब्ध गराएका सुविधा कटौती हुनु जस्ता कारण निर्माण व्यवसाय समस्यामा परेको महासंघ महासचिव दाहालले जानकारी दिए। काठमाडौँको काँडागाडीबाट प्रहरीले रक्तचन्दनसहित दुईजनालाई पक्राउ गरेको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले बोरामा राखिएको रक्तचन्दनसहित दुईजनालाई पक्राउ गरेको प्रहरी स्रोतले बतायो। पक्राउ परेकाहरूको नाम प्रहरीले सार्वजनिक गरेको छैन। रक्तचन्दनको परिणाम पनि प्रहरीले खुलाइसकेको छैन। बोरा बोरामा प्याक गरेर राखिएकाले त्यसको तौल लिएर मात्रै परिमाण सार्वजनिक गर्ने प्रहरीले बताएको छ। यसबारेमा विस्तृत विवरण आउन भने बाँकी नै छ।
इजरायल र हमास गाजामा 15 महिना जारी युद्ध अन्त्य गर्न युद्धविराम सम्झौतामा पुगेका छन्। स्रोतहरूलाई उद्धृत गर्दै बीबीसीलाई जनाएअनुसार स्थायी युद्धविरामका लागि दुवै पक्ष तयार भएका हुन्। सम्झौताको औपचारिक रूपमा घोषणा भने गरिएको छैन। यो सम्झौताले लाखौं विस्थापित गाजाहरूलाई घर फर्किन अनुमति दिनेछ भने बन्धकहरूको रिहाईको सुनिश्चितता गरेको छ। हमासले 7 अक्टोबर 2023मा दक्षिणी इजरायलमा आक्रमण गरी 1200 बढीको ज्यान लिएको थियो भने 251 जनालाई बन्धक बनाएर गाजातर्फ लगेको थियो। नेपाली विद्यार्थी विपिन जोशी सहित हमासको बन्धक बनेका छन् भने यो सम्झौतासँगै विपिनको रिहाईका लागि बाटो खुलेको छ। हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयका अनुसार गाजामा इजरायलको आक्रमणमा अहिलेसम्ममा 46,000 बढी प्यालेस्टाइनीहरू मारिएका छन्। इजरायलले अझै पनि 94 जनालाई हमासले बन्धक बनाएको छ, जसमध्ये 34 जनाको मृत्यु भएको अनुमान गरिएको छ। यसैबीच अमेरिकी नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले बन्धकहरूको रिहाईका लागि सम्झौता भएको र उनीहरूलाई छिट्टै रिहा गरिने बताएका छन्। सम्झौताको पहिलो चरणमा हमासले 50 वर्षभन्दा माथिका महिला, बालबालिका र पुरुषसहित 33 जना इजरायली बन्धकहरूलाई रिहा गर्नेछ। पहिलो चरणको 16औं दिनदेखि सुरु हुने दोस्रो चरण कार्यान्वयन सुरु हुने र बाँकी रहेका सबै बन्धकहरूको रिहाई हुने मध्यस्थकर्ताहरूले बताएका छन्। स्थायी युद्धविराम र गाजाबाट इजरायली सेनाको फिर्ती सम्झौतामा उल्लेख रहेको बीबीसीले जनाएको छ। तेस्रो चरणले मृत बन्धकहरूको बाँकी सबै शवहरू फिर्ता गर्ने र गाजाको पुनर्निर्माणको सुरुवातलाई सम्बोधन गर्ने बताइएको छ। संसदीय उपसमितिले माध्यमिक तहको शिक्षा स्थानीय सरकारको एकल अधिकार भएको निचोड निकालेको छ। प्रतिनिधि सभा अन्तर्गत कानून न्याय तथा मानवाधिकार समिति अन्तर्गत गठित उपसमितिले यस्तो निचोड निकालेको हो। कानून न्याय तथा मानवाधिकार समितिले गत 19 भदौमा ऐन कानून कार्यान्वयनका चुनौतीबारेमा स्थलगत अध्ययन गर्न तीनवटा उपसमिति बनाएको थियो। मधेस, लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा पुगेर स्थलगत अध्ययन प्रतिवेदन तयार गर्ने गरी अथवा पार्ने गरी गठित तीनवटै उपसमितिले शिक्षा ऐन 2028 समयानुकूल परिवर्तन गर्नमा ढिलाइ भएको निष्कर्ष निकालेका छन्। समयानुकूल ऐन परिमार्जन गर्दा संविधानगत कुन तहको सरकारको अधिकार क्षेत्र कति हो भन्नेमा ख्याल गर्न भनिएको छ। संविधानगत आधारभूत र माध्यमिक शिक्षाको अधिकार नेपालको संविधानको अनुसूची 8मा स्थानीय तहको अधिकारको सूचीमा उल्लेख गरिएको छ। तसर्थ संवैधानिक प्रावधानले आधारभूत र माध्यमिक शिक्षाको अधिकार स्थानीय तहलाई दिएको छ। मध्य प्रदेशको स्थलगत अध्ययन उपसमितिको प्रतिवेदनमा सुझाइएको छ। स्थानीय सरकारको एकल अधिकार सूची संविधानको अनुसूची 8मा छ, जहाँ आधारभूत र माध्यमिक शिक्षा उल्लेख छ। यस आधारमा माध्यमिक तहको शिक्षाको सम्पूर्ण अधिकार स्थानीय तहको भएको हुने व्याख्या संसदीय उपसमितिले गरेको छ। मध्य प्रदेशको स्थलगत अध्ययन गर्न गठित उपसमितिको नेतृत्व मूल समितिका सभापति विमला सुवेदीले नै गरेकी थिइन् भने उपसमितिका सांसदहरू नागिना यादव, पुष्पबहादुर शाह र प्रतीक्षा तिवारी सदस्य छन्। संसदीय उपसमितिले संविधानगत प्राप्त अधिकार स्थानीय सरकारलाई दिने गरी संघीय ऐन बनाइनुपर्ने पनि सुझाएको छ। शिक्षक सरुवा लगायतको अधिकारका सम्बन्धमा समेत संवैधानिक अधिकार र ख्याल गरिनुपर्ने सुझाव प्रतिवेदनमा छ। गाउँपालिका वा नगरपालिका क्षेत्रभित्र सञ्चालन हुने विद्यालयको व्यवस्थापन, रेखदेख र समन्वय गर्ने कामका लागि प्रत्येक गाउँपालिका वा नगरपालिकामा गाउँ शिक्षा वा नगर शिक्षा समिति रहने व्यवस्था भएको, शिक्षकहरूको सरुवाका लागि जिल्ला शिक्षा कार्यालयमा निवेदन दिनुपर्ने जस्ता कानुनी व्यवस्थाको विषय शिक्षा ऐनमा समेटिनुपर्ने विषयबारेमा प्रतिवेदनको सुझाव खण्डमा भनिएको छ। सुदूरपश्चिम र लुम्बिनीको पनि उस्तै सुझाव छ। सुदूरपश्चिम प्रदेश र लुम्बिनी प्रदेशको स्थलगत अध्ययनमा गएको उपसमितिले पनि यस्तै सुझाव दिएको छ। सर्वोच्च अदालतले राष्ट्रिय निकुञ्ज एवं वन्यजन्तु आरक्षण क्षेत्रमा विकास निर्माणका आयोजना सञ्चालन गर्न सहजीकरण गर्ने कानुनी व्यवस्था खारेज गरेको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी र डाक्टर मनोज कुमार शर्माको इजलासले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029मा थपिएको दफा 5 को क र 6 को 1 क खारेज गरेको हो। उक्त रायलाई फरक दृष्टिकोणसहित न्यायाधीश सपना प्रधान मल्लले समर्थन गरेकी छन्, तर न्यायाधीश हरि फुयालले कानुन खारेज गर्न आवश्यक नभएको भनी फरक मत राखेका छन्। तर बहुमत न्यायाधीशहरूको राय कानुनी खारेजको पक्षमा रहेकाले त्यही नै कार्यान्वयन हुनेछ। यो निर्णयसँगै लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने ऐन 2081 को राष्ट्रिय निकुञ्ज सम्बन्धी कानुनी व्यवस्था खारेज भएको छ। सर्वोच्च अदालतले खारेज गरेको कानुनी व्यवस्थामा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षण क्षेत्रमा अति संवेदनशील क्षेत्र भनेर तोक्न सकिने र तोकिएका ठाउँमा विकास निर्माणका आयोजना सञ्चालन गर्न अनुमति दिन सक्ने व्यवस्था थियो। उक्त कानुनी व्यवस्था नेपालको संविधानमा रहेको स्वच्छ वातावरणको हकसँग बाझिएको भन्दै वरिष्ठ अधिवक्ता प्रकाश मणि शर्मा, अधिवक्ता दिलराज खनाल लगायतले खारेजीको मागसहित सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेका थिए। सर्वोच्च अदालतले संविधानसँग बाझिएको ठहरसहित संशोधनसहित कानुनी व्यवस्था खारेज गरेको हो। 17 असार 2081मा संघीय संसदले लगानी सहजीकरण सम्बन्धी विधेयक पारित गरेको थियो भने संशोधित कानुनमा दुई व्यवस्था थपिएको थियो। पहिलो व्यवस्था अनुसार सरकारले आवश्यक ठानेमा कुनै पनि राष्ट्रिय निकुञ्ज, आरक्ष वा संरक्षण क्षेत्रको कुनै पनि क्षेत्रलाई राजपत्रमा सूचना प्रकाशित गरी अति संवेदनशील क्षेत्र भनी तोक्न सक्थ्यो। दोस्रो, त्यसरी अति संवेदनशील क्षेत्र तोकिएको बाहेक राष्ट्रिय निकुञ्ज, आरक्ष वा संरक्षित ठाउँका अरू ठाउँमा राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना अनि लगानी बोर्डबाट स्वीकृत आयोजना पनि अनि राष्ट्र गौरवकै आयोजना सञ्चालन गर्न सरकारले स्वीकृति दिन सक्ने व्यवस्था थियो। त्यसका साथै मध्यवर्ती क्षेत्रमा तीन तहकै सरकारले निर्माण गर्ने आयोजना सञ्चालन गर्न सक्ने अनि सम्बन्धित निकायको स्वीकृतिमा पर्यटन लगायतका उद्योग व्यवसाय सञ्चालन गर्न सक्ने व्यवस्था थपिएको थियो। उक्त व्यवस्थाले संविधानमा रहेको स्वच्छ वातावरणको संवैधानिक हक मिचिएको रिट निवेदकहरूको दावी थियो। भौतिक विकासको आवश्यकताले वातावरणमा अपूरणीय क्षति पुग्ने गरी अनुमति दिन नसकेको भन्दै सर्वोच्च अदालतले संशोधित कानुनी व्यवस्थाले वातावरण संरक्षणमा असर पर्ने औँल्याएको हो। विशेष गरी निकुञ्ज र आरक्षमा विकास आयोजनाहरूको अनुमति दिने कानुन सर्वोच्चद्वारा खारेज गरिएको छ। सशस्त्र प्रहरी सहायक निरीक्षक असै थमन विकको हत्या मुद्दामा जिल्ला अदालतबाट जन्मकैदको सजाय पाएका लोसपाका निलम्बित प्रदेश सांसद अभिराम शर्माको मुद्दामा 13औं पटक तोकिएको पेशी पनि सरेको छ। 13औं पटक हिजो पेशी तोकिएको यो मुद्दा हेर्न नभइनेमा राखिएको छ। उच्च अदालत जनकपुरका न्यायाधीशद्वय गीता प्रसाद तिमसिना र राजुराम सिलवालको संयुक्त इजलासमा परेको यो मुद्दाको पेशी आगामी माघ 23 गतेका लागि सरेको अदालत स्रोतले बताएको छ। 2072 भदौ 25मा भएको हत्या प्रकरणमा महोत्तरी जिल्ला अदालतबाट जन्मकैदको सजाय पाएका सांसद शर्माको तर्फबाट उनका पिता महेन्द्र शर्माले 2081 वैशाख 9 गते उच्च अदालतमा दर्ता गराएको मुद्दाको पेशी पटक पटक स्थगित हुँदै आएको छ। यसअघि 2081 पुस 17मा महेन्द्रनाथ उपाध्याय र ध्रुवकुमार पियाको संयुक्त इजलासमा पेशी परे पनि हेर्न नभइनेमा परेको थियो। मधेस प्रदेश सभाले 2081 वैशाख 18 गते सशस्त्र प्रहरीका असै थमन विकको हत्या प्रकरणमा दोषी ठहरिएपछि सांसद शर्मालाई निलम्बन गरेको थियो। महोत्तरी जिल्ला अदालतले 2080 मङ्सिर 28मा नेकपा एमालेका सांसद लक्ष्मी महतो कोइरीलाई सफाई दिए पनि अभिराम शर्मालाई न्यायाधीश उद्धव प्रसाद शर्माको इजलासले जन्मकैदको सजाय सुनाएको थियो। इजलासले प्रदीप शाह, सञ्जय कुमार शाह, मोहन ठाकुर, रामाशंकर मिश्र, सुरेन्द्र पाण्डे र धर्मेन्द्र रायसहित 7 जनालाई पनि जन्मकैदको फैसला सुनाएको थियो। दोस्रो, मधेस आन्दोलनको क्रममा 2072 भदौ 25मा महोत्तरीमा सशस्त्र प्रहरी सहायक निरीक्षक थमन विकको एम्बुलेन्सबाट थुतेर हत्या भएको थियो भने सो प्रकरणमा 2072 फागुन 25मा महोत्तरी जिल्ला अदालतमा 28 जना विरुद्ध कर्तव्य ज्यान र 25 जना विरुद्ध आगजनीको मुद्दा दर्ता गरिएको थियो। सर्वोच्च अदालतको संवैधानिक इजलासले रिट खारेज गरेसँगै नागरिक उन्मुक्ति पार्टीका सांसद अरुण कुमार चौधरी विरुद्धको रिट खारेज भएको छ। प्रधान न्यायाधीश संलग्न संवैधानिक इजलासले कैलाली क्षेत्र नम्बर 2 का सांसद अरुण चौधरीको योग्यता विवाद सम्बन्धी रिट खारेज गरेपछि उनको सांसद पद जोगिएको हो। सर्वोच्च अदालतको संवैधानिक इजलासले बुधबार निर्णय सुनाउँदै रिट खारेज गरिदिएको हो। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी, हरिप्रसाद फुयाल र मनोज कुमार शर्माको इजलासले यो निर्णय सुनाएको हो। निर्वाचन अधिकृत वा सम्बन्धित अदालतमा जाने वैकल्पिक कानुनी उपचारको मार्ग हुँदाहुँदै सर्वोच्चमा यो विवाद ल्याएको भन्दै संवैधानिक इजलासले रिट खारेज गरिदिएको हो। उनले कुनै पनि अपराध मुद्दामा दोषी ठहर भएको विवरण लुकाएर उम्मेद्वार भएको भनी बसन्त जोशीले सर्वोच्चमा रिट दायर गरेका थिए। रिटमा उनको सांसद पद खारेजीको माग गरिएको थियो। उनी आगजनी मुद्दामा उच्च अदालतबाट दोषी ठहर भएका थिए। प्रत्यर्थी प्रतिनिधि सभा सदस्य अरुण कुमार चौधरी 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा कैलाली जिल्ला निर्वाचन क्षेत्र नम्बर 2बाट प्रत्यक्ष तर्फबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएको देखियो। निज अरुण कुमार चौधरीको नेपालको संविधानको धारा 87 बमोजिम प्रतिनिधि सभा सदस्यका लागि योग्यता नपुगेको वा प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 13 बमोजिम अयोग्यता रहेको देखिएको फैसलामा भनिएको छ। ऐनको दफा 12 बमोजिम तोकिएको योग्यता नरहेको भन्ने नदेखिएको स्थितिमा उम्मेदवारी दर्ता गर्दा पेश गरेको मनोनयन पत्रमा जानी जानी झुटो विवरण पेश गरेको भए सो विषयको उजुरी निर्वाचन कसुर तथा सजाय ऐन 2073 को दफा 3 बमोजिम निर्वाचन अधिकृत समक्ष वा ऐनको दफा 43 बमोजिम सम्बन्धित अदालतमा दिन सक्ने वैकल्पिक कानुनी उपचारको मार्ग अवलम्बन नभएको परिप्रेक्ष्यमा निज अरुण कुमार चौधरीलाई प्रतिनिधि सभा सदस्य पदमा कायम रहने योग्यता नरहेको भन्न मिल्ने नदेखिएको हुँदा रिट खारेज हुने ठहर गर्दछ भन्दै रिट खारेज गरिएको छ।
परीक्षामा फेल भएका भन्सार प्रतिनिधि संसदीय समितिमा धरधरी रोएका छन् र उनले आत्महत्या गर्ने चेतावनी दिएका छन्। संसदको अर्थ समितिले हिजो बिहान भन्सार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 का सम्बन्धमा सरकारवालासँग छलफल राखेको थियो। छलफलमा उपस्थित भन्सार एजेन्ट प्रतिनिधिहरूले परीक्षामा फेल भएपछि आफ्नो गरिखाने बाटो नै बन्द भएको गुनासो पोखे। समितिको छलफलमा 6 जना भन्सार एजेन्ट प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। समितिका सभापतिले छलफलको विषयका बारेमा जानकारी गराएपछि भन्सार एजेन्ट प्रतिनिधिहरूले आफ्नो कुरा राखेका हुन्। भन्सार एजेन्ट प्रतिनिधि जय बस्नेतले राज्यले भन्सार एजेन्टलाई समस्यामा पारेको बताए। भन्सार एजेन्ट प्रतिनिधि भएर काम गर्न नपाएपछि घर चलाउनै समस्या भएको भन्दै उनी धरधरी रोए। उनले भने, हामी जानेको काम नै भन्सार एजेन्ट प्रतिनिधि हो। हामीले 20 वर्षभन्दा धेरै पहिलेबाट यही काम गर्दै आएका छौँ। हामीसँग काम पनि छ, तर अहिले राज्यले नै भन्सार एजेन्ट प्रतिनिधिलाई चिन्दैन। हामीले लामो समयदेखि गर्दै आएका काम नयाँ आर्थिक ऐन आएपछि रोकियो। अब विदेश जान पनि भिसा लाग्दैन, अरू काम गर्न ज्ञान छैन। उनले थपे, भन्सार एजेन्ट प्रतिनिधिहरूलाई तलब भत्ता वा कुनै पनि सुविधा दिनुपर्ने होइन। हामीले राज्यका लागि नै काम गर्ने हो। राज्यले हामीलाई भन्सार एजेन्टको प्रतिनिधिका रूपमा काम गर्न दिएन भने हामी आत्महत्या गर्ने अवस्थामा पुग्नेछौँ, तर राज्यले हाम्रो कुरा सुन्छ भन्ने विश्वास छ। उनले 2079 सालमा भएको भन्सार एजेन्टको परीक्षा दिएर फेल भएको बताए। 350 जना पुराना भन्सार एजेन्ट प्रतिनिधिहरूले भन्सार एजेन्टको परीक्षा दिएकोमा 15 जना मात्रै पास भएको उनको भनाइ छ। काम गरेको अनुभव भए पनि हामीसँग शिक्षाको कमी थियो। पहिलो पटक परीक्षा दिएकाले पनि हामी फेल भएका हौँ। परीक्षामा हामी हडबडायौँ र जानेको कुरा पनि हामीले लेख्न सकेनौँ, उनले हृदय भने। समितिमा पूर्व अर्थमन्त्री वर्षमान पुनले परीक्षामा पनि सामेल हुने अनि फेल भएपछि पुनः भन्सार एजेन्ट नै हुनुपर्ने भनेर माग राख्नु आफैमा राम्रो नभएको बताए। समितिमा सूर्य थापाले पनि परीक्षणमा फेल भएकाहरूले पुनः हामी प्रतिनिधि नै हुनुपर्छ भनेर रोनाधोना गर्नु राम्रो नभएको टिप्पणी गरे। समितिका अर्का सदस्य स्वर्णिम वाग्लेले भन्सार एजेन्ट प्रतिनिधिहरूलाई परीक्षामा लेख्न नजानेर फेल भएको कुरा अन्त नभन्न सुझाव पनि दिए। उनले भने, परीक्षामा लेख्न नजानेको कारणले फेल भएको भनेर अन्त नभन्नुहोला, लाज हुन्छ। अब अन्तर्राष्ट्रिय प्र्याक्टिस के छ हेरेर वकिल लिएर कानुनी लडाईँ लड्न सकिन्छ। भन्सारलाई विकसित देशको जस्तो सुविधा सम्पन्न बनाउन आवश्यक छ। राज्यले त्यसतर्फ पनि हेर्न आवश्यक छ। समितिका सभापति सन्तोष चालिसेले भन्सार एजेन्ट प्रतिनिधिहरूको विषयमा दफावार छलफल हुने समेत बताए। अमेरिकामा टिकटक प्रतिबन्धित हुने भए उक्त सामाजिक सञ्जाल चीनले इलन मस्कलाई बेच्न सक्नेछ। अमेरिकी राष्ट्रपति जो बाइडेनले ल्याएको कानुन अनुसार चिनिया कम्पनी बाइट डान्सले कुनै पनि अमेरिकीलाई नबेचे अमेरिकामा टिकटक प्रतिबन्ध हुनेछ। अमेरिकामा 17 करोडभन्दा बढी टिकटक प्रयोगकर्ता छन्। टिकटकले भेला पारेको अमेरिका बारेमा सूचना चीनको कम्युनिस्ट पार्टीको पहुँच हुने भएकाले अमेरिकामा चिनिया स्वामित्वमा टिकटक सञ्चालन हुन दिनु राष्ट्रिय सुरक्षाका लागि खतरा हुने बाइडेनको जिकिर छ। त्यसका कानुनका विरुद्ध टिकटकले अमेरिकी सर्वोच्च अदालतमा हालेको निवेदन हाल विचाराधीन छ। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले सो मुद्दाको सुनवाई जनवरी 20 मा आफ्नो कार्यकाल सुरु भएपछि मात्रै गर्न अदालतमा निवेदन दिएका थिए। आफ्नो पहिलो कार्यकालमा ट्रम्पले पनि अमेरिकामा टिकटक कुनै पनि अमेरिकीलाई नबेचे प्रतिबन्ध लगाउने धम्की दिएका थिए। तर गत निर्वाचनमा प्रचारका लागि टिकटकको प्रयोग प्रभावकारी भएपछि हाल उनी प्रतिबन्ध लगाउन नहुने पक्षमा छन्। सर्वोच्च अदालतमा हालेको निवेदनमा उनले आफ्नो सौदाबाजीमा अपार निपुणताको हवाला दिँदै आफू संसारको सबभन्दा प्रभावशाली सामाजिक सञ्जाल प्रयोगकर्ता पनि भएकाले आफूले त्यसबारेमा चीनसँग सौदा गर्ने भएकाले सुनवाई रोक्न आग्रह गरेका थिए। तर अदालतले उनको आग्रह अस्वीकार गरेर भर्खरै सुनवाई थालेको छ। टिकटकको पक्षमा वकालत गर्ने वकिलहरूको टिकटकमा प्रतिबन्ध लगाउनु अमेरिकी संविधानको पहिलो संशोधनले दिएको अभिव्यक्ति स्वतन्त्रताको खिलाफ हुने जिकिर गरेका छन्। तर सुनवाईका क्रममा न्यायाधीशहरूले पहिलो संशोधनले दिएको अभिव्यक्ति स्वतन्त्रता विदेशका हकमा लागू नहुने भनेर जोड दिएका छन्। त्यसैले सर्वोच्च अदालतका 9 न्यायाधीश मध्ये प्रधान न्यायाधीशसहित 6 जना रिपब्लिकन पार्टीले नियुक्त गरेको भए पनि बाइडेनले ल्याएको कानुन विरुद्ध अदालतको फैसला नगर्ने अपेक्षा गरिएको छ। त्यस्तो फैसला आएमा मस्कलाई अमेरिकामा टिकटक सञ्चालन गर्न दिने बारेमा चिनिया सरकारले छलफल थालेको ब्लुमबर्गले समेत लेखेको छ। टेस्लाका मालिक इलन मस्कले पहिले ट्विटर भनिने सामाजिक सञ्जाल एक्स पनि किनेका छन्। ट्रम्पलाई चुनाव जिताउन उनले 25 करोड डलर भन्दा बढी खर्च गरेका थिए भने आफ्नो सामाजिक सञ्जाल एक्सलाई पनि ट्रम्पको समर्थनमा परिचालन गरेका थिए। अहिले तिनै इलन मस्कलाई टिकटक बेच्न सक्ने चीनमा छलफल भएको बताइएको छ। चालु आर्थिक वर्ष 2081-82 को 6 महिनामा सरकारको सार्वजनिक खर्च र आम्दानीको अवस्थामा सुधार आउन सकेको छैन। विगतका वर्ष जस्तै यो पनि सरकारको खाता घाटामा छ। 6 महिनाको अवधिमा मात्रै सरकारी खाता 93 अर्बले घाटामा गएको छ। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार साउन पुस अर्थात् यो आर्थिक वर्षको 6 महिनाको अवधिमा सरकारको कर, गैर राजस्व कर र अनुदान गरेर कुल आम्दानी खर्च 5 खर्ब 74 अर्ब 76 करोड 79 लाख गरेको छ भने यस अवधिमा सरकारलाई वैदेशिक अनुदान बापत 7 अर्ब 37 करोड 6 लाख रुपियाँ प्राप्त भएको छ। यो आर्थिक वर्षमा सरकारले 52 अर्ब 32 करोड 65 लाख रुपियाँ अनुदानको लक्ष्य राखेको छ। आर्थिक वर्षको 6 महिना पुरा हुँदा समेत सरकारले कर र गैर कर गरेर लक्ष्यको 39% मात्रै सङ्कलन गरेको छ भने अनुदान 14.75% मात्रै प्राप्त गर्न सकेको छ। विशेष गरी 6 महिनाको अवधिमा सरकारी खाता 93 अर्बले घाटामा रहेको बताइएको छ। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमा आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। 5 परीक्षण जसले क्यान्सर र हृदयघातको जोखिमबाट बचाउन सक्छ। दर्शक महानुभावहरू, स्वास्थ्यमा समस्या देखियो भने त्यस समस्याले अति दुःख नदिएसम्म प्राय अस्पताल जाँदैनन्। कहिलेकाहीँ यही कारणले गर्दा अवस्था गम्भीर भई औषधिले समेत काम नगर्ने बेला नआउला भन्न सकिन्न। बेला बखतमा स्वास्थ्य परीक्षण गराउने बानी बसाल्ने हो भने गम्भीर रोग पत्ता लगाउने मात्र होइन, रोग लागिहालेमा जटिल अवस्थासम्म पुग्नबाट रोक्न सकिन्छ। त्यसैले गम्भीर अवस्था आउन नदिन बेला बखतमा यी 5 परीक्षण अनिवार्य गराउनु आवश्यक छ। नम्बर 1, रगत परीक्षण। स्वास्थ्य अवस्थाबारेमा थाहा पाउने परीक्षण मध्ये एक हो रगत परीक्षण। यसले शरीरमा भइरहेको गडबडीलाई सङ्केत गर्छ। रक्तअल्पता, मधुमेह, कोलेस्ट्रोल, थाइराइडको अवस्था, कलेजो र मृगौलाको कार्य कस्तो छ भन्ने कुरा देखाउन सक्छ। यसले सेतो रक्त कोशिका र हेमोग्लोबिनको स्तर जाँच गर्छ। यी दुईको सन्तुलित स्तरले शरीरको प्रतिरक्षा र अक्सिजन आपूर्तिमा काम गरिरहेको हुन्छ। 30 वर्षभन्दा माथि उमेर समूहले वर्षमा कम्तीमा एकपटक रगत परीक्षण अनिवार्य गराउनुपर्छ। नम्बर 2, लिपिड प्रोफाइल परीक्षण। हृदयघात र अन्य मुटु सम्बन्धी रोगको बढ्दो केसलाई ध्यानमा राख्दै लिपिड प्रोफाइल परीक्षण निकै महत्त्वपूर्ण भएको छ। यो परीक्षणले शरीरमा भएको कोलेस्ट्रोल, एचडीएल राम्रो कोलेस्ट्रोल, एचडीएल खराब कोलेस्ट्रोल र ट्राइग्लिसराइडको स्तर जाँच गर्छ। कोलेस्ट्रोलको मात्रा नियन्त्रणमा राख्दा हृदयघात र मस्तिष्कघातको जोखिम कम हुन्छ। 40 वर्षको उमेरपछि प्रत्येक 6 महिनामा एक पटक लिपिड प्रोफाइल परीक्षण गर्नुपर्छ। यदि परिवारमा पहिला नै मुटु रोगको इतिहास छ भने चिकित्सकको सल्लाहमा 40 वर्षभन्दा अघि परीक्षण गर्नुपर्छ। नम्बर 3, क्यान्सर स्क्रिनिङ परीक्षण। क्यान्सरको सुरुवाती स्तरमै पहिचान भएमा निको हुने सम्भावना बढाउँछ। त्यसैले महिलाहरूले प्याप स्मियर र परीक्षण र पाठेघरको क्यान्सर जाँच गर्नु आवश्यक हुन्छ। 21 वर्षको उमेरपछि प्रत्येक 3 वर्षमा एक पटक यो परीक्षण गर्नु उचित हुन्छ। स्तन परीक्षणका लागि 40 वर्षको उमेरपछि प्रत्येक 2 वर्षमा एक पटक स्तन क्यान्सरको स्क्रिन गर्नुपर्छ। त्यस्तै पुरुषमा उमेर बढेसँगै प्रोस्टेट क्यान्सरको जोखिम बढी हुन्छ। यो जोखिमबाट बच्न 50 वर्ष पुगेपछि PS परीक्षण गर्नुपर्छ। अन्य क्यान्सर परीक्षण नियमित स्वास्थ्य परीक्षणमा चिकित्सकको सल्लाह बमोजिम गर्नुपर्छ। नम्बर 4, मधुमेह परीक्षण। वर्तमान समयमा सबैभन्दा बढी सताउने दीर्घरोग हो मधुमेह। साझा रूपमा देखिने मधुमेह अनियन्त्रित भएमा मुटुरोग, मृगौला फेल र आँखामा समस्या लगायतको गम्भीर समस्याको जोखिम रहन्छ। त्यसैले मधुमेह छ कि छैन भनेर पत्ता लगाउन मधुमेह परीक्षण बेला बखतमा गर्नुपर्छ। त्यसका लागि फास्टिङ सुगर टेस्ट खाली पेट भएको समयमा गरिन्छ। साथै HbA1c परीक्षण पनि गर्नुपर्छ। यसले पछिल्लो 3 महिनाको औसत चिनीको स्तरको बारेमा जानकारी दिन्छ। समयमै मधुमेह पत्ता लगाउन सके नियन्त्रण गर्न सजिलो बनाउँछ। यदि तौल धेरै छ वा मधुमेहको पारिवारिक इतिहास छ भने प्रत्येक 6 महिनामा एक पटक मधुमेहको जाँच गर्नुपर्छ। नम्बर 5, ECG र तनाव परीक्षण। ECG इलेक्ट्रोकार्डियोग्रामले हृदयघात र अन्य रोगको पहिचानको लागि गरिन्छ। साथै तनाव परीक्षणले रगत प्रवाह गर्ने हृदयको क्षमता र तनावको समयमा यसको अवस्थाको विश्लेषण गर्छ। यी परीक्षणमा वर्षमा एकपटक गरेमा मुटुमा कुनै समस्या भए पत्ता लाग्छ। बेलैमा पत्ता लागि गम्भीर अवस्थाहरूबाट बच्न सकिन्छ। 40 वर्षको उमेरपछि वर्षमा एकपटक ECG र तनाव परीक्षण गर्नुपर्छ। यदि उच्च रक्तचाप, मोटोपना वा अन्य जोखिम कारकहरू छन् भने चिकित्सकको सल्लाह लिएर चाँडै स्क्रिनिङ गर्न सुरु गर्नुपर्छ। त्यसैगरी स्वास्थ्य जीवनशैली अपनाउने सल्लाह। स्वास्थ्य परीक्षण गर्नुका साथै आफ्नो जीवनशैली सुधार गर्नु पनि महत्त्वपूर्ण हुन्छ। फलफुल, तरकारी, वेलग्रेन र लीला प्रोटिन समावेश भएको स्वस्थ आहार खानुपर्छ। धेरै तारेको र मसलायुक्त खानाबाट टाढा रहनुपर्छ। गाजर, पालुङ्गो, स्याउ र बदाम जस्ता भिटामिन र खनिजहरूले भरिपूर्ण खाद्य पदार्थलाई आफ्नो दैनिक आहारमा समावेश गर्नुपर्छ। साथै शरीरलाई हाइड्रेटेड राख्नका लागि दिनभरि पर्याप्त पानी पिउनुपर्छ। स्वस्थ आहार शारीरिक स्वास्थ्यको लागि मात्र नभई मानसिक स्वास्थ्यका लागि पनि राम्रो हुन्छ। त्यसैगरी व्यायाम, दैनिक कम्तीमा 30 मिनटको लागि व्यायाम गर्नुपर्छ। यसले मांसपेशीलाई बलियो बनाउँछ र शरीरमा रक्त सञ्चार सुधार गर्छ। व्यायामका लागि योग गर्ने, हिँड्ने, साइकल चलाउने वा जिम जाने गर्न सकिन्छ। नियमित व्यायामले तनाव कम गर्छ, मुटु स्वस्थ राख्छ, तौल नियन्त्रणमा राख्छ। यदि समय कम छ भने दिनभरमा कुनै समय छोटो ब्रेक लिएर हल्का व्यायाम गर्नुपर्छ। त्यसैगरी तनाव व्यवस्थापन। तनाव कम गर्न योग र ध्यान गर्नुपर्छ। गहिरो सास फेर्ने प्राणायामको विधि अपनाउन सकिन्छ, जसले दिमागलाई आराम दिन्छ। त्यसैगरी पर्याप्त निन्द्रा। पर्याप्त निन्द्रा लिनुपर्छ, किनकि निन्द्राको कमीले मानसिक र शारीरिक स्वास्थ्यमा नकारात्मक असर गर्छ। परिवार र साथीहरूसँग समय बिताउने, किताबहरू पढ्ने वा आफूलाई मनपर्ने अन्य काममा रमाउनुपर्छ। त्यसैगरी धुम्रपान र रक्सीबाट बच्ने। स्वस्थ रहन धुम्रपान र मदिरा सेवनबाट टाढा रहनुपर्छ, किनकि यी बानीले क्यान्सर, कलेजोको समस्या, मुटु सम्बन्धी रोग जस्ता गम्भीर रोग निम्त्याउँछ। यदि पहिले नै यी उपभोग गर्नुहुन्छ भने बिस्तारै छोड्ने प्रयास गर्नुपर्छ। यसका लागि चिकित्सक वा मनोपरामर्शसँग सहयोग लिन सकिन्छ। स्वस्थ जीवनशैली अपनाउनाले शरीरलाई स्वस्थ राख्नुको साथै आत्मविश्वास पनि बढाउँछ। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।